आउनुहोस् साथीहरू, आज हामी तपाईहरुलाई एसी फिटिङ गर्दाखेरि के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर एकदम फुल भिडियो लिएर डिटेल्समा सबै कुरोहरू बुझाउँदै देखाउँदै आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पूर्वाञ्चल इलेक्ट्रोनिक्सलाई सब्सक्राइब पनि गरिदिइराख्नुहोला, यस्ता भिडियो ल्याइरहेको छौँ। ल अब हामी यहाँनिर आज एउटा हिमस्टारको एउटा नयाँ एसी जोड्ने क्रममा छौँ है। नयाँ एसी हिमस्टारको जोड्नको लागि अब कार्टुन चाहिँ खोलिसकेका छौँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हैन। अब हामी यहाँनिर केही औजारहरू, टुल्सहरू चाहिँ जोड्नलाई आवश्यक पर्ने सामग्रीहरू हामी खोज्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला इन्डोरको स्ट्यान्ड ठोक्नुपर्ने हुन्छ। हामीले इन्डोर राख्ने लोकेसन फिक्स गरिसके पछाडि, निर्णय लिइसके पछाडि यहाँनिर चाहिँ इन्डोर बस्छ है भनेर थाहा भइसकिसके पछाडि इन्डोरबाट स्ट्यान्ड, इन्डोर राख्ने स्ट्यान्ड निकालेर त्यो लगाउनको लागि आवश्यक सामग्री भनेको एउटा इन्ची टेप चाहिन्छ। इन्ची टेप, त्यस पछाडि स्पिरिट लेभल। हामी अहिले स्पिरिट लेभल यहाँ खोजिरहेका छौँ, भेटिरहेका छैनौँ। स्पिरिट लेभल कता राख्यौँ हामीले झोलामा, धेरैवटा सामान हुन्छ, भेटिँदैन। अनि त्यस पछाडि तपाईँलाई मार्कर चाहिन्छ है। स्पिरिट लेभल इन्ची टेपले नाप्ने, इन्ची टेपले नापेर इन्डोरलाई फिक्स गरेर इन्डोरको स्ट्यान्डलाई फिक्स गरेर राख्ने। अनि त्यस पछाडि त्यहाँनिर त्यो इन्डोरको उसमा स्क्रुप लगाउनलाई, त्यो होलहरूमा ड्रिल गर्नलाई मार्करले मार्क गर्नको लागि हामीलाई पेन्सिल चाहिन्छ। एउटा पेन्सिल, एउटा इन्ची टेप अनि एउटा स्पिरिट लेभल। स्पिरिट लेभल भनेको त्यो बाङ्गो अग्लो होचो नाप्ने, छुट्याउने, सिधा राख्नको लागि हामीलाई त्यति सामग्री चाहिन्छ। देख्न सक्नुहुन्छ हामीले इन्डोरको एसी इन्डोर कार्टुनबाट अनि स्ट्यान्ड पनि निकालिसकेका छौँ। यहाँ मलाई यस काममा साथ दिनुहुँदैछ हाम्रो साथी सलमानले। हेर्नु, हाम्रो झोलामा धेरै सामान हुन्छन्, गजाङ गुजुङ हामी खोजिरहेका छौँ क्या। कहिलेकाहीँ एउटा सानो सामान नि आँखै अगाडि भइरहेको हुन्छ तर भेटिँदैन, हराइरहेको हुन्छ। भरे लास्ट टाइममा त्यहीँ छेउमा हुन्छ क्या। त्यस्तो भएको छ नि तपाईँहरूलाई पनि होइन कहिलेकाहीँ। त्यस्तो हामीलाई पनि आज यहीँ भयो, यिनीहरू रहेछ। स्पिरिट लेभल खोजेको खोजेको थियौँ, लास्ट टाइममा त्यही झोलामा रहेछ। मैले फेरि पनि भन्छु तपाईँहरूलाई, हामीलाई चाहिने सबभन्दा सुरुमा लोकेसन चुज गर्नुपर्छ, इन्डोर हामीले कहाँनिर राख्छौँ भनेर। त्यस पछाडि पेन्सिल, स्पिरिट लेभल भनेको लेभल नाप्नको लागि ओह्रालो उकालो छुट्याउनलाई, त्यस पछाडि इन्ची टेप, यति तिनवटा चिज लगाएर मार्किङ गर्नुपर्ने हुन्छ हामीले भित्तामा पहिलाबाट है। हामीहरू के खोज्दैछौँ साथीहरू थाहा छ? पेन्सिल तिखार्नलाई ब्लेड खोज्दैछौँ। यहाँनिर ब्लेड छ हामीसँग, पेन्सिल त भेटियो तर पेन्सिलमा लेख्नको लागि त्यो लिड भाँचिएको रहेछ। पेन्सिल तिखार्नेछौँ हामी। हाम्रो सलमान भाइको फेरि पेन्सिल तिखार्ने स्टाइल अलिकति एक्स्ट्रा छ है। हामी अर्कै पाराले गर्छौँ, उसले सिधै र आफूतिर छेउ छातीको छेउमा टस्साएर झन्डै झन्डै छेउमै लगेर तास्दैछ। ब्लेड हामीसँग हरेक किसिमका औजारहरू हुन्छन् झोलामा। ब्लेडको टुक्रा पनि मैले राखेको थिएँ एउटा, काम लाग्छ कहिलेकाहीँ अभरमा। कस्तो कस्तो ठाउँमा पुगिन्छ, के के सामग्रीहरू हामीलाई इमर्जेन्सी रूपमा जोगाडको लागि आवश्यक पर्छ। मैले फेरि पनि भनिसकेको छु है तपाईँहरूलाई, हाम्रो यहाँ सलमान माथि चढिसकेको छ। हाम्रो इन्डोर राख्ने लोकेसन चाहिँ हामीले अलरेडी चुज गरिसकेका छौँ, घरबेटीहरूले पनि हामीले भनिसक्नु भएको छ। त्यस पछाडि चुज गर्दाखेरि यो झ्यालको चाहिँ यो मैले हातले नापिरहेको छु नि, यो झ्यालको चाहिँ हातले नापे जति 5-7 इन्च जति चाहिँ पछाडिपट्टि बाहिरपट्टि स्ल्याब छ, झ्यालमा पानी छेक्नको लागि भनेर स्ल्याब राखिएको छ। त्यो स्ल्याबभन्दा माथि राख्नुपर्छ। त्यस कारणले यो घरमा चाहिँ माथि डेकोरेसन गरेको त्यो उसको पनि छेउमा पुगेको छ, नत्र भने हामीले त्यहाँनिर मापदण्ड अनुसार 6 इन्ची छोड्नुपर्छ, माथि सिलिङदेखि 6 इन्ची तल मात्रै एसी जोड्न मिल्छ। तर हामीलाई चाहिँ अब यहाँ अलिकति सिचुएसन त्यस्तै खालको परेको हुनाले 6 इन्ची राखेका छैनौँ, लगभग लगभग 3 देखि 4 इन्च, 3 इन्ची जति छोडेका छौँ। अब यसरी स्पिरिट लेभलले ठ्याक्क हो त्यहाँ राखिसकेपछि, लोकेसन चुज भइसकिसकेपछि देख्नुभयो नि, ओह्रालो कोल्टे नहुने गरी सिधा बनाएर अनि त्यसको त्यो स्क्रुप लगाउने दुलोमा पेन्सिलले अथवा मार्करले मार्क गर्नुपर्ने हुन्छ, ड्रिल गर्नुपर्ने हुन्छ नि त। त्यहाँ ड्रिल गर्नको लागि हामीले त्यहाँनिर मार्क गर्छौँ। अब त्यस पछाडिको पालो भनेको सिधै ड्रिल गर्ने हो। हामीले अब सानो फिसर, प्लास्टिकको सानो फिसर लगाउने हिसाबले कति इन्ची हुन्छ, प्रायः जसो हामी चाहिँ 6 इन्चीको चलाउँछौँ। 6 इन्चीको ड्रिल बिट लगाएर ड्रिल गर्नुपर्ने हुन्छ। 6 इन्चीको ड्रिल बिट प्रयोग गरेर होल गर्नुपर्ने हुन्छ प्लास्टिकको त्यहाँनिर हामीले फिसर लगाउनको लागि, जसले चाहिँ स्क्रुप लगाएर टाइट गर्दा मजाले दह्रो गरी होल्ड गर्छ। अब हाम्रो साथीले त्यहाँनिर सानसानो होल गर्नुहुन्छ, जसमा हामी स्क्रुप लगाएर त्यो इन्डोर राख्नलाई स्ट्यान्ड अड्याउने छौँ। मलाई खिच्न पनि एकदम अप्ठ्यारो भए जस्तो देखाइरहेछ, तर मैले यता ल हेर्न। अब जहाँ जहाँ हामीले मार्किङ गरेको छौँ त्यो मार्किङमा थोरै पनि दायाँ बायाँ नगरिकन एकदम होस पुर्याएर ड्रिल गर्नुपर्ने हुन्छ है। थोरै पनि यताउता सार्नु हुँदैन, यताउता सर्ने बित्तिकै फेरि स्क्रुप मजाले सिधा गरी लाग्दैन। पछि अनि स्ट्यान्ड ठोक्न हामीलाई स्ट्यान्ड त्यो टाँस्नलाई त्यहाँनिर स्क्रुप लगाउन एकदमै गाह्रो हुन्छ। अब कहिलेकाहीँ घरको वालहरू भित्ताहरू कस्तो कस्तो हुन्छ, फरक फरक खालको हुन्छ। कुनै कुनै ठाउँमा स्वाट्टै एकतिर खुकुलो भएर बाङ्गो भएर गइदिन्छ, कोही कोही ठाउँमा चाहिँ अब हान्दा हान्दै पनि दह्रो भएको कारणले चिप्लेर अर्कोतिर सर्दिन्छ। यस्ता कुराहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। थोरै पनि दायाँ बायाँ नसारिकन एकदम सिधा सिधा हान्नुपर्ने हुन्छ। जति हाम्रो प्लास्टिकको होल्डर फिसर त्यो ग्रिप भन्छ नि, त्यो ग्रिप जति लम्बाइको छ त्यति लम्बाइ चाहिँ सजिलै पस्ने गरीको गहिराइ बनाउनु पर्ने हुन्छ। साथीले एकदम मेहनत गरेर प्रयास गर्दैछन्। म पनि यहाँ साथीले उता ड्रिल गर्दै गर्छन्, म पनि यहाँ अब आफ्नो एउटा आफूले पनि यसो सानोतिनो सघाइदिउँ अलिक छिटो भनेर काम गर्नलाई। एसीमा अब त्यस पछाडि पाइप पनि आएको हुन्छ है। अब इन्डोरको स्ट्यान्डलाई त हामीले ड्रिल गरेर स्क्रु गरेर त्यहाँ भित्तामा सेट गरिहाल्छौँ, यति भएपछि अब सजिलै। त्यस पछाडिको अर्को स्टेप भनेको इन्डोरमा पाइप कनेक्सन गर्नुपर्छ है। कप्पर पाइपको र वायरिङ तारको कनेक्सन गर्नुपर्छ। त्यसको लागि कप्पर पाइप चाहिँ रोल भएर आएको हुन्छ। यो अहिले भर्खर मैले खोलेको देखिहाल्नुभयो, यसरी सिधा गराउनुपर्छ। अनि त्यस पछाडि यो एसीमा इन्डोरमा त्यसलाई जोडेर ऱ्यापिङ गर्ने कुराहरू छन्, टेपले बेर्नुपर्छ, किनभने यो कप्पर पाइप एकदमै एसी चल्दाखेरि चिसो हुन्छ। चिसो हुँदाखेरि बाहिरको चिसो तातो, उसको चिसो तातो चिसो जे होस् बाहिरभित्र नहोस् भनेर त्यसलाई एकदमै फर्मले एकदम कभर गरिएको हुन्छ, जसलाई हामी इन्सुलेसन पाइप भन्छौँ। इन्सुलेसन पाइपले चाहिँ बाहिरको तातो भित्र, भित्रको तातो बाहिर त्यस्तो हुन दिँदैन, त्यसरी यसलाई इन्सुलेट गरेको हुन्छ। अनि त्यसलाई फेरि हामीले पुनः वायरिङको तारसँगै समेटेर ऱ्यापिङ गर्नुपर्ने हुन्छ। म यहाँ इन्डोरको एसीको पाइप कपर पाइपलाई कनेक्सन गर्नुको लागि त्यसलाई भित्र दबाएर जुन कार्टुनमा प्याकेजिङ गर्दाखेरि सानो ठाउँ ओगट्ने हिसाबले उसलाई बेन्ड गराएर स्लिम बनाएर राखिएको हुन्छ। त्यसलाई म अब बाहिर निकालेर यहाँ देख्नुहुँदैछ नि यो पाइपलाई, यसमा अब एउटा प्लास्टिकको नट पनि लगाइदिएको हुन्छ ताकि त्यो कप्पर पाइपको भित्र फोहोर नपसोस् भनेर मुखलाई बन्द गर्नको लागि एउटा प्लास्टिकको क्याप लगाइएको हुन्छ, नट बनाएर, नटकै आकारमा बनाएर लगाइएको हुन्छ त्यो प्लास्टिकको क्यापलाई। त्यसलाई हामीले खोल्नुपर्ने हुन्छ। सलाई रेन्चको सहायताले हामीले त्यसलाई खोल्छौँ। एकदमै टाइट हुन्छ, हातले खोल्न मिल्दैन, किनभने यसमा थोरै ग्यास भराएर राखिदिएको हुन्छ ताकि कप्पर पाइप हावा ड्यामेज नहोस् भनेर एउटा ग्यास भराएर राखिएको हुन्छ। त्यो जुन हामीले क्याप खोल्दाखेरि पनि फिल गर्न सक्छौँ, छस्स गरेर ग्यास उड्छ त्यतिखेर। म आफ्नो क्यामेरालाई एक ठाउँमा अड्याएर राखेर मैले पनि थोरै काम सघाइदिने कोसिस गर्दैछु, किनभने हामी अलिकति टाढा आएका छौँ र टाइम पनि हामीसँग अलिकति थोरै मात्रै रहेको हुनाले फर्किनलाई साँझ नपरोस् भनेर प्रयास गरिदिँदैछु म पनि। तर आज चाहिँ जे होस् सकेसम्म जति सक्दो मैले चाहिँ खिचेर देखाउने मात्रै, साथीले सबै काम गर्ने सल्लाह गरेर नै आएको थियौँ आउन चाहिँ। मैले पिलासले यहाँ थोरै साइडमा देख्नुभयो एसीको यतापट्टि, त्यहाँनिर चाहिँ त्यो जुन एसीलाई दिनुपर्ने लाइन जुन पावर कोड हुन्छ तार, जुन तारको माध्यमले एसीलाई हामी लाइन दिन्छौँ त्यो तार चाहिँ त्यहाँनिर भरे भित्तामा बस्दाखेरि नच्यापियोस् भनेर त्यहाँनिर थोरै एउटा कटिङ गरेर राखिदिएको हुन्छ सेप, त्यसलाई मैले निकालेको हो पिलासले। अब यहाँ मैले ड्रिल मेसिन निकालेको देख्न सक्नुहुन्छ। यसको मतलब साथीले माथि जुन दुलो बनाउनु पर्ने थियो इन्डोरको स्ट्यान्ड लगाउनको लागि, त्यो दुलो उहाँले बनाइसक्नु भएको छ। अब त्यहाँ हामी प्लास्टिकका ग्रिपहरू लगाउनेछौँ। र यो हरेक कामहरू गर्दाखेरि एकदम ध्यान पुर्याएर गर्नुपर्ने कुराहरू हुन्छ। जस्तो ड्रिल गर्दाखेरि होल बनाउँदा पनि तलमाथि दायाँ बायाँ नसारिकन एकै ठाउँमा जहाँ छ मार्किङ त्यहाँभन्दा बाहिर नगइकन सिधा होल गर्नुपर्ने हुन्छ भने अब ग्रिप लगाउँदाखेरि पनि ग्रिप मजाले पूर्ण रूपमा पसेको हुनुपर्छ र ग्रिप टाइट पनि भएको हुनुपर्छ, खुकुलो पनि भएको हुनु हुँदैन र धेरै टाइट भयो भने त फेरि जाँदैन पनि, भित्र अड्किन्छ र आधी भाग भित्र आधी भाग बाहिर भएर बस्छ। अनि धेरै खुकुलो भयो भने पनि सट्टै भित्र छिर्छ आफै सजिलै, अनि स्क्रुप लगाउँदाखेरि टाइट पनि हुँदैन फेरि त्यस्तो भयो भने चाहिँ। त्यस कारणले एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ हामीले। क्यामेरा अलिकति इन्डोर गलत ठाउँमा गइरहेछ अहिलेको लागि। अघि मैले त्यहाँ थोरै काम गर्नलाई देखाउनको लागि यो ठाउँमा क्यामेरा राखेको थिएँ, तर यही ठाउँमा क्यामेरा छोडेर म अर्को ठाउँमा काम गर्न जाँदाखेरि हामीले काम गरेको देखिराखिएको छैन मजाले, मैले सायद बिर्सेको छु। ठिक छ, अहिले मैले याद गरेँ जस्तो छ। साथीहरू, काम हरेक किसिमका साउन्डहरू आउँछन्, कहिले के बोलिन्छ, कताबाट के साउन्ड आउँछ, त्यस कारणले मैले यसलाई हाम्रो ल्याबमा ल्याएर भोइस ओभर गरेको, अन्यथा नसम्झिनु होला।
स्कुटी साइडमा गरेर ऊ नि पछाडि त्यही छ होला नि, बोलिहाल्छ होला।
यसरी साथीले यहाँ ग्रिप लगाउँदैछन्,
ह्याक्सो ब्लेड चाहियो मलाई।
तर म तपाईँहरूलाई फुल डिटेल्समा सबै कुरा देखाउँछु।
जब यो तो ढालेर नि यो बहुत दह्रो
यदि यदि यसरी यहाँभित्र होलमा ग्रिप लगाउँदा लगाउँदै पनि ग्रिप मजाले भित्र पसेन, गएन र थोरै अंश केही थोरै मात्रामा चाहिँ भित्र पस्न सकेन र बाहिरै देखियो, बाहिरै निस्क्यो र त्यसले चाहिँ उचाल्छ, त्यहाँ राखिने सामानलाई स्ट्यान्डलाई उचालिदिन्छ, ठेल मतलब डाँडो बनाइदिन्छ भने त्यो चिजलाई चाहिँ त्यति भित्ताभरिको त्यो बराबरी हुने ठाउँमा चाहिँ एकचोटि स्क्रुपले कसेर है, स्क्रुप थोरै त्यहाँ घुमाउनु होला।
इसका हुनै सम्भव यसरी थोरै हातले यसरी स्क्रुड्राइभरले घुमाउनु पऱ्यो। यसरी घुमाएर अनि थोरै थोड़ा इसको मारो तो
जसरी हामी पछि फिनिसिङ गर्दाखेरि स्क्रुप लगाउँछौँ ग्रिपमा, त्यसरी नै थोरै अलिकति स्क्रुप घुमाउनु र त्यस पछाडि हतौडाले थोरै थोरै हिर्काउनु।
धीरे धीरे वो स्क्रू को थोड़ा सा मारो हैमर से,
त्यसमा अब के कति जानुपर्ने हो त्यति चाहिँ ऊ सजिलै जान्छ भने गइ पनि हाल्छ।
और भी जा सकता है। धीरे धीरे
ल हेर्नुहोस् है, यसरी थोरै स्क्रुप लगाएर हिर्काइ हेर्नु।
स्लो स्लो, नहीं गया ना, हो गया, नहीं गया तो नहीं जाएगा,
यदि यो ग्रिप सजिलै भित्र जान सक्छ भने गइ पनि हाल्छ, यदि जान सक्दैन भने फेरि जबरजस्ती धेरै ठोक्नु पनि हुँदैन, हल्का ट्राई गर्ने मात्रै हो।
काट दो।
जान सकेन भने त्यसलाई सरक्क त्यही भित्ताको लेयरमा बराबर हुने गरी काटिदिनुपर्छ
हाँ हाँ वो अच्छा रहेगा। इसको भी थोड़ा सा
सबै। अनि भए जति सबै ग्रिपहरूलाई हामीले त्यसरी नै एकचोटि प्र्याक्टिस गर्नुपर्छ, ट्राई गर्नुपर्छ, स्क्रुप लगाएर ठोकिहेर्नुपर्छ। कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने अलिकति खुकुलो, थोरै खुकुलो हो कि जस्तो भएको छ भने जान्छ भित्र, मजाले भित्रसम्म जान्छ।
थोड़ा घुमाओ।
त्यसरी भित्रसम्म गयो भने चाहिँ एकदम दह्रो भएर अरिन्छ। तपाईँले याद गर्नु भएको छ कि छैन, प्रायःजसो मान्छेहरूको पर्दामा लगाउँदाखेरि यसरी नै लगाइन्छ पर्दाको त्यो डन्ठा अड्याउनलाई।
हाँ अब थोड़ा
र त्यो पर्दाको डन्ठाहरू भए अनि यस्तै एसीहरू भए हरेक कुरा यसरी लगाउँदाखेरि जुन चाहिँ ऐनाहरू ठोकेकोहरू सहजै फुस्किराखेको हुन्छ, एकदम कमजोर ठोके जस्तो भइरहेको हुन्छ नि, त्यो समस्या चाहिँ यही कारणले आएको हो।
जाएगा, जाने दो, नहीं जाएगा तो निकालो। हाँ हो गया, नहीं जाएगा, दूसरा में लगाओ,
यसरी हामीले गर्दाखेरि चाहिँ त्यो समस्या आउँदैन, भोलि पर्सि खुकुलो हुने समस्या आउँदैन।
नहीं जाएगा, छोड़ दो,
थोरै स्क्रुपले कस्ने अनि हतौडाले ठोक्ने, जानुपर्ने जति भित्र गइ नै हाल्छ, गएन भने पनि टाइट छ भनेर बुझ्नुपर्छ।
छोड़ दो, मारो
र ठोकिसक्दाखेरि पनि भित्र राम्ररी पुरै पसेन गएन भनेदेखि चाहिँ बाहिरै निक्लिरह्यो, ठेडी जस्तो देखिरह्यो भने त्यसलाई चाहिँ हामीले त्यही भित्ताको सतह बराबर हुने गरी काटिदिनुपर्छ।
स्टैंड लगा दे पूरा।
यसरी गर्दाखेरि फिट भएर राम्रोसँग बस्छ। अब स्ट्यान्ड राख्ने हो, जहाँ जहाँ हामीले अघि जुन जुन होलमा हामीले अघि मार्किङ गरेका थियौँ त्यही त्यही होलमा अब स्क्रुपले कस्नुपर्ने हुन्छ। अब यसरी कस्दाखेरि त्यो होल, त्यो पुवाल एकदमै सानो साइजमा हुन्छ, फिक्स ठाउँमा हुन्छ, एकै ठाउँमा हुन्छ नि त, सानो पनि हुन्छ।
और भी इधर ही वाला
त्यो एउटाको नाप तलमाथि भयो भने अर्को दुलोमा फेरि स्क्रुप लगाउँदा मिल्दैन, त्यस कारणले सिधा सिधा लगाउनु पर्ने हुन्छ।
ये लगा ये वाला
र यहाँ मेरो साथीले एकदम काम राम्रो तरिकाले गरिराख्नु भएको छ।
वो सब दे दो, एक ही भेजा हो। हाँ
सुरुमा हातले कतिसम्म जान सक्छ सजिलै त्यति चाहिँ हातले सरासर लगाएर स्ट्यान्डलाई चाहिँ पहिला अड्याउने कोसिस भइरहेको छ यहाँनिर। अब त्यति सबैतिर हातले अड्याइसकिसके पछाडि सबैवटा स्क्रुपहरू चाहिने जति सबै स्क्रुपहरू त्यहाँनिर हामीले थोरै थोरै कसेर अड्याइसकिसके पछाडि हामीसँग सानो चार्जवाला ड्रिल मेसिन छ, हाते मेसिन, त्यसको सहायताले हामी त्यसलाई टाइट गर्नेछौँ।
कैसे भयो क्या हो, थोड़ा थोड़ा मारो तो हैमर से थोड़ा थोड़ा मारो।
ल साथीले स्ट्यान्ड लगाइसकेर थोरै थोरै स्क्रुपहरू कसिसकेर पनि फेरि पनि पुनः एकचोटि बा भित्र अझै गइ पो हाल्छ कि, जति धेरै जान सक्यो त्यति धेरै टाइट हुन्छ।
हो गया हो गया,
त्यस कारणले फेरि पनि पुनः पनि एकचोटि प्रयास गर्नुभएको छ हतौडाले ठोक्नलाई।
काटी नहीं, टाइट बनाएको दह्रो के? अब टाइट गर।
अब त्यस पछाडि लास्टमा भनेको ड्रिल मेसिनले
नहीं गया हो?
स्क्रुलाई मजाले टाइट गर्ने हो।
नहीं गया।
एकदमै सिधा हुनुपर्छ, स्ट्रेट हुनुपर्छ र ओह्रालो एकतिर हुन्छ नै भने पनि थोरै मात्रामा जुन साइडबाट हामीले ड्रेन पाइपलाई आउट गराउने सोचेका छौँ त्यो साइडतिर चाहिँ गराउनु पर्ने हुन्छ।
हो, देखे जाउँ।
तर सकेसम्म चाहिँ एसी सिधा बस्ने गरिकै बनाउनुपर्छ। यहाँनिर एउटा होल चाहिँ हामीबाट पनि थोरै बाङ्गो हो कि जस्तो भइदिएको कारणले त्यसले गर्दाखेरि एकदमै अलिकति भनौँ न अप्ठ्यारो महसुस भइरहेको छ र त्यसलाई हामीले जति सक्दो आफ्नो दिमाग लगाएर म्यानेज गरेर एडजस्ट गरेर फिक्स गर्ने कोसिस गरिरहेका छौँ। थोरै थोरै तलमाथि भएकोहरूलाई आइडिया लगाउने हो भने सजिलै फिक्स गर्न सकिन्छ। त्यहाँनिर ग्रिप अलिकति थोरै निस्केको रहेछ, त्यसले केही असर गर्दैन होला जस्तो देखिने मात्रै भए तापनि अलिकति त्यसले उचालिदिएको हुनाले मैले त्यसलाई काटेर फेरि स्क्रू लगाइदिइसकेको छु। अब यसरी इन्डोरको स्ट्यान्ड लगाइसकिसके पछाडि हाम्रो नेक्स्ट स्टेप भनेको इन्डोरसँग कनेक्सन पाइप भनेको कपरको कनेक्सन पाइपलाई हामीले फिक्स गरिसकेका हुन्छौँ। त्यस पछाडि अर्को स्टेप भनेको अब त्यो कनेक्सन गरेको पाइपलाई इन्डोर र आउटडोरसँग मिलाउनलाई, बाहिरको आउटडोर र भित्रको इन्डोरसँग कनेक्सन गर्नको लागि युज गरिएको कपर पाइपलाई बाहिर निकाल्नलाई आवश्यक पर्ने होल वालमा दुलो बनाउनु पर्ने हुन्छ है, वाल बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब ठ्याक्कै सही ठाउँमा मार्किङ गरेर दुलो बनाउनु पर्ने हुन्छ। त्यो दुलो बनाउँदाखेरि पनि थोरै मात्रामा दायाँ बायाँ अथवा तल माथि भइदियो भने पछि एसी राख्दाखेरि एकदमै गाह्रो हुन्छ, मिल्दैन, अप्ठ्यारो हुन्छ र समस्याहरू पनि आउन सक्छ त्यसको कारणले। जस्तो पानी बाहिर जान नसक्ने खालको होल भयो भने पानीभित्रै चुहिन सक्छ, त्यो खालको समस्या पनि आउनु हुँदैन। हामीले सही तरिकाले राम्रोसँग बनाउनु पर्ने हुन्छ। म यहाँ अझै पनि दरै बनाउने कोसिस गरिरहेको छु इन्डोरको स्ट्यान्डलाई जति सक्दो।
यो अलि यस्तो रहेछ नि यहाँनिर है प्लास्टर यस्तो।
र अब यिनीहरूको स्ट्यान्डलाई मैले स्क्रुपहरू लगाएर फिक्स गरि नै सकेँ।
यो यस्तो आएको यो पानी पर्ने हो कि?
अबको पालो भनेको त्यहाँनिर दुलो पार्नको लागि, होल बनाउनको लागि मार्किङ गरेर मसित पेन्सिल छ हातमा, पेन्सिलले म यहाँ मार्किङ गर्दैछु। साथीले भिडियो खिच्न चाहिँ अलिकति टेढा टेढा पार्नुभएको रहेछ क्यामेरालाई, केही छैन, थोरै थोरै देखि नै राखेको छ। म पछि मजाले देखाउने पनि छु।
अँ,
त्यहाँ मार्किङ गरिसकेको छु मैले।
यसमा
ल हेर्नु होला, एसी त्यहाँ बस्दाखेरि ठ्याक्कै यो जहाँनिर मैले होल बनाउने चिन्ह मार्किङ गरिदिएको छु, त्यो मार्किङ गरेकै ठाउँमा दुलो पार्नुपर्ने हुन्छ र ठ्याक्कै त्यहीँबाट चाहिँ हामीहरूको एसीको कनेक्सन पाइप भनेको कप्पर पाइप चाहिँ बाहिर निस्किनेछ। अब काम गर्ने स्थलमा सकेसम्म सफा राख्नुपर्छ, सहज राख्नुपर्छ, खुल्ला राख्नुपर्छ। अब ड्रिल गर्ने पाला आएको छ, त्यहाँ अलिकति बल पर्छ हैन, कुर्सीमा चढेर ड्रिल गर्नुपर्ने अवस्था छ। त्यसको लागि मैले त्यो ठाउँलाई अलिकति सफा राखेँ भने उसलाई ड्रिल गर्न सजिलो हुन्छ। जहिले पनि कुनै पनि काम गर्दाखेरि अपनाउनु पर्ने सुरक्षाका उपायहरूमा चाहिँ एउटा बुँदामा चाहिँ यो पनि पर्छ, आफ्नो कार्यस्थल सधैँ सफा राख्ने भन्ने चाहिँ बुँदा चाहिँ बिर्सिनु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ भएका अन्य सामग्रीहरूले हामीलाई डिस्टर्ब गरेर अल्झाएर एक्सिडेन्ट नहोस् भनेर चाहिँ यो काम हामीले गर्नुपर्ने हुन्छ, सफा राख्नुपर्ने हुन्छ। साथीले माथि ड्रिल गर्दैछन् भने अब मैले अनावश्यक सामानहरूलाई फेरि पुनः आफ्नै स्थानमा बक्सामा राखेर थन्क्याउँदैछु, ताकि काम गर्ने ठाउँ सफा होस्, खुल्ला होस्, सजिलो होस्, कुनै पनि चिजले नअल्झाओस्, ताकि एक्सिडेन्ट पनि नहोस् भनेर म एक साइड लगाउँदैछु।
छेद हुआ, पार हुआ, उधर में देगा ना, चार बनाएगा तो होगा ये चार।
मैले मार्किङ गरेको ठाउँमा मैले यस्तो स्क्वायर आकारमा मार्किङ गरिदिएको छु। स्क्वायर आकारकै होल भयो भने पनि राम्रो हुनेछ। स्क्वायर आकारको होल गरेको हुनाले त्यसमा अब होल कसरी गर्ने अप्ठ्यारो होला, कसरी स्क्वायर नै बनाउने भन्ने कुराहरू पनि आउला। त्यसको लागि यहाँ हेर्नु होला, म देखाउँछु के के गर्नुपर्छ भन्ने कुरो। पहिलाबाट चार कुनामा चारवटा दुलो बनाउनुपर्छ, किनभने हाम्रो ड्रिल बिट त गोलो हुन्छ, सानो हुन्छ, तर पनि गोलै भए पनि चारवटा कुनामा गोलो गोलै चारवटा होल बनाउनु पर्ने हुन्छ सबैभन्दा सुरुमा। अनि हामीले प्रयोग गर्ने ड्रिल मेसिन हिल्टी टाइपको हुनुपऱ्यो, ह्यामरिङ टाइपको हुनुपऱ्यो, हतौडा टाइपको, त्यसले ठङ ठङ हिर्काउने खालको पनि काम गर्नुपर्छ। ड्रिल बिट घुम्दा घुम्दै पनि स्क्वायर बनाएको, चारपाटे बनाएको हुनाले चार कुनामा पहिलाबाट चारवटा दुलो बनाउनु पर्ने हुन्छ। र बाहिरपट्टि झ्यालको स्ल्याब जति मोटाइमा छ त्यसको ठिक माथिपट्टि दुलो पर्ने गरी साइज लोकेसन हामीले मिलाएर चुज गरेर बनाएका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, म अहिले बाहिर गएर पनि देखाउँदैछु तपाईँलाई। एउटा दुलो हो कि दुईवटा दुलो यहाँ परिसकेको छ, जस्ट स्ल्याबको माथिपट्टि छ र यो पुरै दुलो चाहिँ यो स्ल्याबको माथिबाट नै हुनेवाला छ। यो झ्यालको साइजमा यो स्ल्याबको मोटाइ ठ्याक्कै नापेर त्यसको माथि मात्रै होल पर्ने गरी अगाडि नै हामीले स्ट्यान्ड ठोक्दाखेरि नापिसकेका छौँ, इन्डोरको स्ट्यान्ड ठोक्दाखेरि नापेको।
ड्रिल गर्दा गर्दै लाइन गयो हाम्रो। इधर में थोड़ा बढ़ता है यार।
अब हेर्नुहोस्, भन्दा भन्दै गर्दा गर्दै साँझ पनि परिसकेको छ। साँझ परे सँगसँगै लाइन पनि गइदिएको छ फेरि यहाँनिर है, बिजुलीको लाइन केही कारणले गर्दाखेरि।
वो किधर है काला वाला
अब हामीले यहाँ एसीबाट निस्किने चिसो पानी ड्रेन आउट गराउनलाई र कप्पर पाइपको कनेक्सन एकै ठाउँबाट एउटै होलबाट बाहिर निकाल्नको लागि एकै साइडमा निकालेका छौँ।
मसाला यही पे वो ऐसे नहीं जाएगा, फुल ऐसे नहीं जाएगा, नहीं ढुकेगा, पूरा ढुक पाएगा गया। बहुत अच्छा, बहुत अच्छा।
सेट करोगे?
चोकमा देखेको
ऐसे।
जिल्ला बजार, पाँचथर जिल्ला फिदिम बजार।
यो एसीको पाइप जुन यो कस्नुपर्छ।
साथीहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् है, कपर पाइप फिटिङ गर्ने तरिका। कपर पाइपको फ्लेरिङ नटमा ठ्याक्कै मिलेर बस्ने खालको सतह बनाइएको हुन्छ फ्लेरिङ गरेर, त्यसलाई ठ्याक्कै मिलाएर राखेर अनि मात्रै नटले कस्नुपर्ने हुन्छ, ताकि पाइपहरू बाङ्गो टेढो नहोस् र भोलि गएर त्यहाँबाट लिकेज नहोस् भन्नको लागि सतह मिलाएर नटलाई कस्नुपर्ने हुन्छ।
भइहाल्छ ओइ दादा। छिर्छ छिर्छ।
यो सेतो निकाल्ने हो।
दुइटै छिर्नुपर्छ।
र अब यो नटलाई मजाले कस्नुपर्ने हुन्छ, लिकेज नहुने गरी, र धेरै धेरै बल लगाएर
पानी पऱ्यो नि त्यसको। इधर से करोगे, इस साइड से करोगे?
त्यो बिग्रिने गरी पनि कस्नु हुँदैन, एकदम ठिक्क बिचमा रहेर कस्नुपर्ने हुन्छ। हामीलाई लिकेज पनि नहुने गरी मजाले टाइट पनि गर्नुपर्छ र धेरै बल लगाएर त्यो नटै स्लिप हुने गरी बल लगाएर टाइट गर्नु पनि हुँदैन। एउटा पाइप ठुलो हुन्छ एसीमा, आउटडोर र इन्डोर कनेक्सन गर्ने कप्पर पाइपको साइज एउटा पाइपको ठुलो हुन्छ र अर्को पाइपको सानो हुन्छ, जसमा दुईटा पाइप लागेका हुन्छन्। एउटा पाइप किनभने ग्यास जहिले पनि एसीमा सर्कुलर भनेको घुमिरहने, घुम्नको लागि के गर्नु पर्यो, अब एकतिरबाट आउनु पर्यो, अर्कोतिरबाट जानु पर्यो, आउने जाने गर्नको लागि दुईवटा पाइप लगाइएको हुन्छ। कम्प्रेसरबाट निस्केको ग्यास सानो साइजको पाइपबाट निस्केर इन्डोरसम्म पुगेको हुन्छ भने इन्डोरबाट फर्किँदाखेरि ठुलो साइजको पाइपको माध्यम हुँदै फर्केर फेरि कम्प्रेसरसम्म पुगेको हुन्छ। हामीले यो ठुलो पाइपको कनेक्सन गरिसकेका छौँ। अब सानो पाइप जोड्दैछन् हाम्रो साथीले, देख्न सक्नुहुन्छ। सानो पाइपलाई पनि ठुलो पाइपलाई पनि सेम एकै तरिकाले त्यो टुप्पोको सतह ठ्याक्कै मिल्ने गरी टसाएर अनि नटलाई बराबर कस्नुपर्ने हुन्छ। नट कस्दाखेरि ठिक्क मात्रै कस्नुपर्ने हुन्छ, लिकेज पनि नहुने गरी टाइट मजाले गर्नुपर्छ भने धेरै टाइट गर्दा गर्दै स्लिप नै खाने गरी नटै फुट्ने गरीको टाइट पनि गर्नु हुँदैन। साथीहरू, यो हामी एउटा डकुमेन्ट्री टाइपको भिडियो बनाएर अलिकति लामो छ यो, तर तपाईहरुले बिस्तारै आरामले हेर्नुभयो भने साँच्चै नै एसी फिटिङ गर्न सिक्न चाहनु भएको छ, एसी फिटिङ गर्ने टेक्निसियन हुन चाहनु भएको छ भनेदेखि यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण र एकदमै लाभदायक छ।
इसमें टाइम लगेगा।
एकदमै सुरुदेखि अन्तिमसम्म डिटेल्समा हेर्नुहोला। सबै कुरा हामीले खुलाएर देखाएर गर्दैछौँ। कुनै ल्याबमा नभएर कस्टमरको घरमा रियलमै कसरी हामी गर्दैछौँ, के के कुराहरू फेस गर्दैछौँ, सबै छर्लङ्गै देखाएर तपाईँहरूलाई भन्दैछौँ, देखाउँदैछौँ। यस्तो टाइपले तपाईँले हेर्नुभयो, सिक्नुभयो र ध्यान दिएर बुझ्ने कोसिस गर्नुभयो भने कहिले पनि बिर्सिनु हुने छैन। र साथीहरू, हामीलाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, किनभने अरू बेला फेरि पुनः आगामी दिनहरूमा हामी अझै पनि बनाएका, मर्मत गरेका धेरै कुराहरू छन् नि हैन। एसी टेक्निसियन हुनलाई कति आवश्यक पर्छ, कति कुराहरू आवश्यक पर्छ, के के बिग्रिँदा कसरी चेक गर्ने, सबै हामी लिएर आउनेछौँ। रहिरहनु होला च्यानलमा चाहिँ, र यसरी नै डिटेल्समा देखाउँदै पनि जानेछौँ। अघि केही समयको लागि लाइन गएको थियो, त्यस कारणले हामीले यो होल बनाउन सकिसकेका थिएनौँ र बिचमा लाइन गएको समयमा हामीले मोबाइलको टर्च बालेर भए पनि वायर कनेक्सन गर्ने प्रयास गर्दै थियौँ। गर्दा गर्दै लाइन पनि आयो। लाइन आउने बित्तिकै त अब लाइनको काम छोड्नु भएन, फेरि पुनः लाइन गइदियो भने त फेरि पनि लफडा पर्छ, हामीलाई ढिलो हुन्छ। त्यस कारणले फेरि पनि साथीले ड्रिल गरेर होल बनाउने काम फेरि सुरु गरिसकेका छन्। र यहाँनिर तार वायरको कनेक्सन गर्ने काम पनि बाँकी रहेकै छ। अब यहाँनिर म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। यो इन्भर्टर टाइपको एसी हो। इन्भर्टर टाइपको एसीमा जम्मा जम्मी तिनवटा तारको महत्त्वपूर्ण भूमिका हुन्छ भने एउटा तार चाहिँ अर्थिङको हो।
ए इसका भी खत्म, इधर भी खत्म हुआ, इधर लाइन भी चला गया,
यो पहेँलो देखिएको, पहेँलो हरियो देखिएको तार चाहिँ अर्थिङको हो भने अर्को ब्राउन कलर, खैरो कलर, कालो कलर र निलो कलर, तिनवटा कलर महत्त्वपूर्ण भूमिका हुन्छ।
लाइन पनि छैन अहिले,
तिनवटा कलरको चाहिँ
मेसेज भी नहीं किया।
हामीलाई खाजा पनि आइसकेको छ है साथीहरू, मैले मजाले भन्न पनि बिर्सेछु, खाइ पनि सक्यौँ है हामीले लाइन गएको बेलामा एकछिन मोबाइललाई पुस गराएर फेरि लाइन गएको छ।
लाइन यस्तोमा हाम्रो मेसिन अड्केर बसिरहेछ है, निस्केकै छैन लाइन गएर है।
देख्नुभयो, हाम्रो मेसिन त्यहीँनिर अड्किसकेको छ।
लाइन आउने बित्तिकै काम तमाम।
घुमाउँदा घुमाउँदै बिचमा न बाहिर निस्क्यो न भित्र गयो, त्यहीँनिर हामीले छोड्नु पऱ्यो मेसिनलाई लाइन गएको कारणले अड्केर बसेको छ।
एसीको पाइप जोडिसकेको छ मजाले यसलाई है, यहाँ पनि मजाले।
जम्मा तिनवटा होल हामीले तिनवटा कुनामा बनाइसकेका छौँ।
त्यस पछाडि यसलाई हामी
अब एउटा बाँकी छ र एउटा चाहिँ अलिकति अझै पनि बाँकी छ, त्यहाँ अड्किरहेको छ हाम्रो मेसिन।
मजाले यसलाई प्याकिङ गर्ने चट्ट लगाएर यसरी।
र यही समयमा अब यो पाइपको कनेक्सन पनि हामीले गरिसकेका छौँ भने वायरको कनेक्सन पनि गरिसकेका छौँ,
यसमा रिमोट छ, यो छ, यो छ होइन। यो अब आउटडोरकोमा खुट्टामा हाल्नुपर्छ।
अथवा गरेको छैन भने पनि म तपाईँलाई देखाइहाल्छु।
सिँढी त ल्याइयो तर
इन्डोरको कार्टुनभित्र आउने हामीलाई रिमोट ब्याट्री, रिमोट होल्डर र यो कालो देखिएको ऊ चाहिँ आउटडोरको खुट्टामा लगाउने हो।
यत्रो टाढामा भेटिँदैन।
अब यहाँ आउटडोर बाहिरपट्टि हामीले राख्नको लागि भनेर सिँढीको व्यवस्था गरेको थियौँ, तर सिँढी यति लामो भइदियो, यति ठुलो भइदियो कि काम गर्नै नसक्ने, मतलब यो सिँढी लगाएर त्यो जहाँ हामीले आउटडोर राख्नुपर्ने त्यहाँसम्म पुर्याउनै नसक्ने खालको अप्ठ्यारो स्थिति आइदियो।
लाइन गयो, हामीले ऱ्यापिङ गरिदिइसकेको छ। उतना बडा तो नहीं लगेगा भाई, छोटा लगेगा पाइप। उधर बहुत जगह नहीं आने का,
सँगसँगै मैले पछाडि गएर सानो भिडियो क्लिप बनाउँदा बनाउँदै साथीले यहाँ आफ्नो काम आदि उदि सकाइसकेछन् क्या, पाइपलाई ऱ्यापिङ गरिदिइसकेको रहेछ।
वहीं पे बंद करो इसको, वहीं अब खत्म करो इसको, बांध दो। हाँ बांध दो, काट दो।
जसरी पाइपको फ्लेरिङ not कनेक्सन गरिसकिसके पछाडि अब त्यस पछाडि त्यहाँ तारको पनि कनेक्सन गरिएको हुन्छ।
नहीं वो tape है ना, टेप है ना, वहीं पे हो गया। हाँ हो गया टेप, अब नहीं लगेगा।
अघि मैले देखाएको छु तपाईँलाई, 1 हुन्छ, एन हुन्छ, अनि एल हुन्छ, अनि अर्थिङ हुन्छ, अनि एस पनि हुन्छ।
वहाँ पे खोलना पड़ेगा, ये भी ज़्यादा हो। तो वो स्लैब है ना वो छोटा है और एसी रखने से उधर पीछे में गैप ज़्यादा नहीं निकलता वो।
एल भनेको लाइन, एन भनेको न्युट्रल, एस भनेको सिग्नल। सिग्नल दिनलाई कम्युनिकेसन गर्नको लागि जम्मा जम्मी त्यति तिनवटा तारको महत्त्वपूर्ण भूमिका हुन्छ।
अभी नहीं, अभी नहीं, वहीं पे जितना चाहिए उतना,
अघि पनि मैले तपाईँलाई भनेको थिएँ अलिकति।
ठीक है।
लाइन दिने एलमा, न्युट्रल दिने एनमा, अनि सिग्नलको तार दिने एसमा।
ये रेडी हो गया।
यति जम्मा तिनवटा तार हो इन्भर्टर टाइपको एसीमा।
कितना चाहिए
अनि एउटा अर्थिङ हुन्छ।
वीडियो पूरा ब्लॉग है एसी फिटिङ का।
यसमा हामीले कालो तार प्राय प्रयोग गर्छौँ भने लाइनमा ब्राउन कलरको खैरो अनि न्युट्रलमा निलो कलरको तार प्रयोग गर्नुपर्छ। जसरी हामी इन्डोरमा तारको कनेक्सन मार्किङ अनुसार लाइनमा खैरो, न्युट्रलमा निलो र एस लेखेको सिग्नलमा कालो तार प्रयोग गर्छौँ, त्यसरी नै आउटडोरमा पनि लेखेको हुन्छ सेम त्यस्तै।
अब यो च्यानल फिट गर्ने म तरिका सिकाउँछु ल। यो यसरी बस्छ है, यसरी हेर्नुहोस् ए होइन, यो भित्तामा बस्छ यो तिनवटा भएको दुलो। त्यस पछाडि म यसबाट देखाइदिन्छु ल।
आउटडोरमा पनि लाइनमा खैरो, न्युट्रलमा निलो, एस सिग्नलमा कालो नै प्रयोग गर्नुपर्छ, अर्थिङमा निलो।
यो चाहिँ भित्तामा बस्छ यसरी। यहाँनिर हामी नट ठोक्छौँ, यहाँनिर नट ठोक्छौँ जो भित्तामा क्या वालमा, यसलाई वालमा हान्नुहोस् है।
अब लाइन गयो, बाहिरको भित्रको इन्डोरको काम हामीले लगभग सबै सकाएर राखेका छौँ। लाइन नआइकन अरू कुनै काम हुँदैन।
अनि यो यतापट्टिको चाहिँ यो हाम्रो अर्को फलाम जोड्नको लागि यो तिनवटा दुलो खप्ट्याउनको लागि हो क्या।
त्यस समयलाई सदुपयोग गर्दै बाहिर हामीले आउटडोर राख्नलाई प्रयोग गर्ने स्ट्यान्डलाई पनि हामीले कस्ने कोसिस गर्दैछौँ।
यहाँनिर यसरी यसरी
यहाँ देख्न सक्नुहुन्छ तिनवटा होल छ नि, चारवटा होल रहेछ यतापट्टि।
यसरी तिनवटा दुलो यहाँ ठ्याक्कै मिल्छ, यहाँ छाया दुलो।
यो चारवटा यस्तो खालको होल भनेको चाहिँ भित्तामा ठोक्नको लागि बनाएको, त्यसमा नट लगाएर भित्तापट्टि टाँस्नलाई हो।
तर अब एसी चाहिँ हाम्रो फेरि यहाँ माथि बस्छ यतापट्टि, यहाँनिर यस्तो दुलो हुन्छ यसमा, यतापट्टि चाहिँ दुलो हुँदैन, छैन होइन।
अनि यो ठुलो चेप्टो स्ट्यान्डमा चाहिँ तिनवटा होल हुन्छ। अब यो तिनवटा होल चाहिँ त्यो भित्तामा टाँस्ने डन्ठाको यतापट्टि यो साइडमा देख्नुभयो, यो तिनवटा होल बराबरमा देखियो नि, म्याच खायो नि।
त्यस कारणले माथि एसी राखेर नट कस्नको लागि यो दुलो भएकोतिर चाहिँ माथि पार्नुपर्छ, यो भागलाई चाहिँ माथि पार्नुपर्छ। त्यस कारणले अब यसलाई हामीले जोड्नु पर्दाखेरि ठ्याक्कै कसरी हो, यहाँ त टाँस्नु पऱ्यो नि त, यतापट्टि त टाँस्नुपर्छ, यहाँनिर दुलोसँग दुलो मिलाउनुपर्छ।
अनि यसको फेरि यतापट्टि यस्तो लामो हुन्छ, यसमाथि चाहिँ आउटडोर एसी बस्छ। त्यो बाहिर भित्र तल अलिअलि सार्नको लागि यो लामो लामो कटिङ बनाइदिएको हो, नट मात्रै छिर्ने खालको, एडजस्ट गर्नलाई सजिलो होस् भनेर।
ठ्याक्कै यसरी ठोकिदिने हो। एडजस्ट गर्न मिल्छ, धेरैवटा दुला छ, एडजस्ट यहाँ लग्न नि मिलो, यहाँ लग्न नि मिलो, यहाँ लग्न नि मिलो।
कोही ठाउँ कस्तो हुन्छ, कोही ठाउँ कस्तो हुन्छ, परिस्थिति अनुसार त्यसरी हामीले यसलाई यहाँ फिट गर्छौँ।
हाम्रो ठाउँ कस्तो छ, एसीको आउटडोर राख्ने ठाउँ कस्तो छ त्यो सिचुएसन अनुसार।
अब यो देख्नुभयो नि होइन, यसमा त्यो मुनिको डन्ठामा धेरैवटा प्वाल छन् ठाडोपट्टि भने।
अनि हामीले नट यो मुनिको दुलोमा एउटा ठोक्ने हो यहाँनिर, त्यस पछाडि अरू यतातिर ठोक्ने हो।
यो धेरैवटा प्वाल चाहिँ किन बनायो भन्दाखेरि ठाउँ अनुसार, परिस्थिति अनुसार थोरै माथि पनि युज गर्न मिल्ने, थोरै तल पनि युज गर्न मिल्ने, बिचमा पनि युज गर्न मिल्ने, जहाँ पनि युज गर्न मिल्ने हिसाबले धेरैवटा एडजस्ट, आफूलाई आवश्यकता अनुसार एडजस्ट गर्न मिल्ने हिसाबले त्यो धेरैवटा प्वालहरू बनाइदिएको छ।
है। ए जहाँ पनि लान मिल्छ। वारी त्यो माथिदेखि तलसम्म यसको दुलो छँदैछ एडजस्ट गर्नको लागि। ल अनि यो दुलोमा चाहिँ ठ्याक्कै यहाँनिर यो दुलोमा चाहिँ यताउता एडजस्ट गर्न मिल्ने गरी बनाइएको यो दुलो चाहिँ ठ्याक्कै आउटडोरको यो भाग बस्छ,
जुनै प्वालमा राखे पनि तिनवटा प्वाल चाहिँ सिधा परेर नट लाउन मिलिहाल्छ, यो तिनवटा प्वाल।
यसरी यसरी बस्छ है।
अनि त्यसरी यो माथिकोमा चाहिँ आउटडोरको खुट्टा बस्छ,
यसरी जान्छ नि त यो भरे भरे उतातिर वारपारसम्म जान्छ।
यो जहिले पनि यसरी बस्छ।
भाइले यहाँ यसरी जोडिसक्यो।
यहाँ छ नि यो आउटडोर होइन, यो आउटडोरको खुट्टा हो। त्यो आउटडोर खुट्टामा त्यो नट लगाउने होल छ नि, हो त्यहाँ चाहिँ यो स्ट्यान्डको यसरी बस्छ।
अब म भाइलाई कस्नेवाला लाग्छु।
यी ठ्याक्कै यो मुनि, यो माथिबाट, यो स्ट्यान्ड माथिबाट ठ्याक्क त्यो बसेपछि अलिकति भित्र अलिकति बाहिर हुने गरी एडजस्ट गर्न मिल्ने गरी त्यो लामो कटिङ गरेको नट लगाउने ठाउँ हो।
यो एउटा कस्ने, यो अर्को कस्ने। यतिले मात्र भएन भने म यो पनि लगाइराख्छु।
अब हामीलाई त्यसको नटहरू कस्नको लागि प्रायः जसो 13 नम्बरको not use गरिएको हुन्छ स्ट्यान्डमा। 13 नम्बरको रेन्ज चाहिन्छ हामीलाई टाइट गर्न। यो लाइन गएको समयमा हामी यो बाहिरको कामको एक्स्ट्रा कामलाई सदुपयोग गर्दैछौँ। नटलाई मजाले टाइट गर्नुपर्छ साथीहरू, सामान्य सोचेर लुज छोड्नु हुँदैन।
पहाडी
दुईपट्टिकै स्ट्यान्डको नटहरू मजाले टाइट गर्नुपर्छ र 3वटा नै नट लगाउनु पनि पर्छ। डगी, यो घरमा एउटा प्यारो डगी पनि रहेछ, यसलाई पनि मैले खिचिदिएँ।
यो सिँढी फेरि फराकिलो भयो
यो एकदमै गाउँ छ, गाउँमा भएको एकदमै राम्रो ठाउँ।
अर्को सिँढी ल्याइयो। यो सिँढी चाहिँ यहाँ माथि जाने सिँढी हो,
यहाँनिर आउटडोर राख्नको लागि हामीले स्ट्यान्डको पनि व्यवस्था गऱ्यौँ।
यो घरको माथि जाने सिँढी है।
एकचोटि बाँसको त्यो सिँढी लगाइएको थियो, धेरै माथि गयो, तर त्यो आउटडोर राख्ने ठाउँमा फेरि पुग्नै नसक्ने धेरै ग्याप भएको कारणले हामीले फेरि अर्को पुनः सानो सिँढी निकाल्नु पर्यो, जुन सिँढी चाहिँ यो माथि, यो गोठको माथि जाने यहाँनिर राखेर माथि जानलाई प्रयोग गरिएको सिँढीलाई काँटी ठोकेको रहेनछ, त्यत्तिकै अड्याएर राखेको मात्रै रहेछ।
यो अघि यहाँबाट यहाँमा लगाइएको धान रोप्ने बेला भएको छ।
हामीलाई पनि सजिलो भयो, सरक्क उठायौँ, त्यही सिँढी यता ल्याइहाल्यौँ र यहाँनिर राखिएको छ। अब नेपालमा साथीहरू प्रविधि पनि मजाले भित्रिसकेको छ। गाउँ गाउँमा पनि एसीहरू, फ्रिज, वासिङ मेसिनहरू प्रयोग हुन थालिसकेको छ। सुपारीको रुख, यो ठाउँको सौन्दर्यलाई मैले थोरै खिच्न चाहेँ, तपाईँहरूलाई देखाउन चाहेँ। फेरि पुनः लाइन आइसकेको छ, हामी फेरि आफ्नो काममा लागिसकेका छौँ। जुन तेस्रो होल थियो हामीहरूको त्यहाँनिर 3 कुना, तेस्रो कुनाको, त्यसलाई हामीले निरन्तरता दिँदै साथीले फेरि पुनः होल बनाउँदै हुनुहुन्छ। चारवटा होल बनाइसकिसके पछाडि त्यसमा अर्को च्याप्टो खालको ड्रिल बिटले बिस्तारै ह्यामरिङमा राखेर, च्याप्टो खालको ड्रिल बिटले ह्यामरिङमा राखेर बिस्तारै बिस्तारै ठोक्दै ठोक्दै होल बनाउनु पर्ने हुन्छ। तपाईँलाई म त्यो पनि देखाउँछु, देखाउन चाहिँ सबै पूर्ण डिटेल्समा एक्ज्याक्टली भिडियो थोरै लामो हुन्छ, एक्स्ट्रा कुराहरू पनि देखाइएको छ।
तपाईँलाई सायद अल्छी लाग्दो होला, स्किप गरेर हेर्न पनि सक्नुहुन्छ मेन मेन कुराहरू पनि। तर हामीले देखाउने कुराहरूमा चाहिँ कति पनि कमी कमजोरी नहोस्, नछुटोस् भन्ने हिसाबले सकेसम्म भएभरको सबै नै खिचेर हालेका छौँ साथीहरू। र पनि केही कुनै कुराहरू छुटेको छ भने माफी चाहन्छौँ र अन्य अरू भिडियोमा देखाउने बाचा गर्दै त्यस्ता कुराहरू छुटेको कुराहरूलाई सल्लाह सुझाव दिनको लागि कमेन्ट गरिदिनु होला भन्न पनि चाहन्छु। कमेन्टमा भनिदिनु होला केही कुराहरू बुझ्नु भएको छैन, जान्नु भएको छैन, छुटेको छ भने हामीलाई सम्झाइदिनु होला। हामीसँग कमी कमजोरी पनि हुनसक्छ र अरू भिडियोहरूमा हामीले त्यसलाई सुधार गर्दै तपाईँलाई पुरै फुल डिटेल्सवाला भिडियोहरू लिएर आउनेछौँ। जोडेको मात्रै नभएर बनाएको पनि के के बनाउनुपर्छ, धेरैवटा समस्या आउँछन्, धेरैवटा पार्ट्सहरू हुन्छन्, हरेक पार्ट्सहरू बिग्रिँदा कस्तो हुन्छ, कसरी बनाउँछौँ, सबै डिटेल्सका भिडियोहरू लिएर आउनेछौँ। जस्तो कुराहरू हामीले फिल गर्छौँ, फेस गर्छौँ, त्यस्तै कुराहरू एक्ज्याक्टली तपाईँहरूलाई पनि देखाउँदै जानेछौँ। साथीले लगभग लगभग होल बनाइसक्न लागिसक्नु भएको छ र मैले केही समय बचत गराउनको लागि आफूले गर्न सक्ने सहयोग स्वरूप ड्रिल बिटहरू छनौट गरेर उहाँलाई फटाफट दिइहाल्ने, ताकि तुरुन्तै फेरि त्यसलाई निरन्तरता दिन सकुन् भनेर।
गया।
ल देख्नुभयो, हाम्रो साथीले चार पाटे मार्किङ गरेको ठाउँमा चार कुनामा चारवटा होल बनाइसकेको छ। अब यो ठुलो लामो बिटको काम लगभग सिद्धिएको हुनाले मैले यसलाई मेसिनमै थन्क्याएँ र अब जुन मैले त्यो दिएको चेप्टो खालको ड्रिल बिटले घुम्ने मोडबाट हटाएर खालि हिर्काउने खालको मात्रै मोड बनाउन पनि मिल्छ यो ड्रिल मेसिनमा।
ओ नहीं घूर रहा है।
नघुम्ने तर हिर्काउने, ठ्याङ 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 हिर्काउने त्यो मोडमा लगेर त्यो माइनस भएको ड्रिल बिटले बिस्तारै त्यो मार्क गरेको अनुसार सिधा धर्कामा राखेर बिच बिचमा दुलो पारेको बिच बिचमा बिस्तारै ठोक्दै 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 लानुपर्ने हुन्छ। यहाँ भिडियोमा देखाए अनुसार जस्तै देख्नुभयो, यसरी ठोक्दै जाँदाखेरि त्यो थोर थोरै थोर थोरै थोर थोरै गर्दै त्यो मार्किङ गरेको र होल गरेको एरियाको भित्रभित्र मात्रै भत्किँदै जान्छ।
यहाँ त साँच्चै गरी हुन्छ।
हामीलाई बाहिर भत्काउनु छैन। एकदम विचार गरेर धैर्यका साथ होसियारीका साथ गर्नुपर्ने हुन्छ यो कामहरू। सिधा वारपार गराउनु पर्ने हुन्छ। यतापट्टि चाहिँ ठुलो, बाहिरपट्टि चाहिँ साँगुरो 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 बनाउन पनि हुँदैन, बराबरको बनाउनु पर्ने हुन्छ वारपार। र यो वाल एक इट्टाको लगभग लगभग 5 इन्चीको इट्टा हुन्छ भने 7-8 इन्चीको चाहिँ जम्मा जम्मी प्लास्टरले गर्दाखेरि भएको हुन्छ। त्यति चाहिँ हामीले बराबरको स्क्वायरमा वारपार बनाउनु पर्ने हुन्छ। देख्नुभयो, लगभग लगभग साथीले आधी जति चाहिँ भत्काइसक्नु भएको छ। भत्काएको भन्नाले अब नराम्रो अर्थ नलागोस्, जुन होल हामीले बनाउनु पर्ने थियो त्यो होल चाहिँ भत्काएको भनेर बुझ्दा हुन्छ। यो बिट एकदमै घुमेकै छैन है, एकदम विचार गर्नुहोला। देखिराख्नु भएको छ होला तपाईँहरूले पनि, बिट घुमेको छैन, मात्र हतौडाको मोडमा, हम्मरको मोडमा सेलेक्ट गरेर यसले ठङ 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 भाइब्रेसन जस्तो हिर्काइ मात्रै रहन्छ, जसले गर्दाखेरि त्यहाँ बिचका सिमेन्टीहरू इट्टाहरू फुट्नेछन्।
मलाई तपाईहरुलाई एकदम बाहिरपट्टिबाट पनि देखाउन मन लागेको छ। एकचोटि म तपाईहरुलाई बाहिरपट्टिबाट पनि देखाउँछु यसले कसरी भत्काउँदै लान्छ भनेर। यहाँ हेर्नुहोला, बाहिर यति धेरै ढुङ्गा बालुवाहरू भेला भइसकेका रहेछन्। ल हेर्नु, यहाँबाट अलिकति क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसले भाइब्रेसनको रूपमा यसरी थर्काउँदै हिर्काउँदै भत्काउने छ। यसरी
भाइ थोड़ा साफ कर दो।
बराबर साइजको बनाउनु पर्ने हुन्छ। यो बिट घुमेको छैन, सिधा एकरो एउटै दिशामा हिर्काइ मात्रै राखेको छ।
हो गया, होएगा भाइ,
र लगभग लगभग हाम्रो दुलो बराबर साइजको भइ पनि सकेको छ। यत्तिको दुलोबाट अब पाइपहरू अटाउँछ, निस्किन्छ पनि।
होएगा होएगा।
यो दुलो लगभग लगभग भिडियोमा तपाईँलाई थाहा नहोला, 3 इन्ची स्क्वायरमा भनौँ न, स्क्वायर भन्दा पनि स्क्वायर 3 इन्चीको स्क्वायरमा लगभग बनाउनु पर्ने हुन्छ।
हाँ हाँ या हाँ
अब यति गरिसके पछाडि अब पालो आएको छ हामीहरूको यहाँनिर गर्नुपर्ने आउटडोरमा।
देखिन्छ। वो छत के ऊपर
आउटडोरको लागि हामीले काम गर्नुपर्ने हुन्छ। आउटडोरको लागि अब स्ट्यान्ड त हामीले अब अघि नै फिट गरिसकेका छौँ होइन। अब त्यो स्ट्यान्डको टक्क दुलोहरू नापेर कुर्सी अलि अप्ठ्यारो, ए सिँढी हाम्रो अलि अप्ठ्यारो छ हौ यहाँनिर नि, माथि गोठमा माथि चढ्ने सिँढी, काठको सिँढी, भारी भएको सिँढी जसो तसो बल गरेर बोकेर ल्याइएको छ।
लेवल नहीं चाहिए, बांस है इधर में। हाँ
दुई तिनजना भएर गरौँ छ। यो सखुवाको सिँढी अलिकति ठाडो परेर बसेको छ, तर अब पुर्याउनु पनि परिगयो है।
वो खाली स्टैंड लेके आओ ना, मार्किंग करेंगे।
अब काम गर्नुपर्ने छ। अब फेरि ठ्याक्कै यतिखेर रात पनि परिसकेको छ हो, साँझ परिसकेको छ। र हामीले अब यहाँनिर स्ट्यान्डहरू सब सेट गरिसकेका छौँ। अब टक्क नापेर अनि त्यसमा अब स्ट्यान्ड अड्याउनको लागि पनि हामीले अब एक खालको ड्रिल गर्नुपर्ने हुन्छ।
हो जाएगा एक से
त्यहाँनिर नयाँ ठुलो दह्रो खालको जाम नट भनौँ न, ग्रिपवाला नट नै, जुन ग्रिप चाहिँ अब अघि इन्डोरमा चाहिँ अब प्लास्टिकको ग्रिप हालेको थियौँ भने यतापट्टि चाहिँ अब मेटलकै ग्रिप हुन्छ, भनेको फलामकै ग्रिप हुन्छ। फलामबाटै बनेको ग्रिपसहितको नट लगाएर चाहिँ स्ट्यान्डलाई हामीले बनाउनु पर्ने हुन्छ।
सेंटर में
त्यसको लागि यहाँ साथी पनि चढिसकेको छ, माथि नाप्दैछ।
वो उससे चेक करो पहला, ये यहीं रख के।
म पनि यो बाँसको उसमा जसो तसो बाँस हल्लिँदै हल्लिँदै है, लिरिक लिरिक हल्लिँदैछ, हल्लिँदै हल्लिँदै चढ्दैछु म यहाँ माथि। मैले पनि यहाँ खिचेर देखाउनुपर्छ, उसलाई अलिकति टर्च लाइट देखाए जस्तो पनि हुन्छ र साथसाथै तपाईँहरूको लागि पनि अब यसले यहाँ भनौँ न हेल्पफुलको लागि। अब त्यो स्ट्यान्ड हामीले जोडिसके पछाडि ठ्याक्क आउटडोर राख्ने लोकेसन चुज गर्छौँ नि त हामीले है।
थोड़े ऊपर कर दो ना,
आउटडोर कहाँनिर राख्ने भनेर चुज गर्नुपर्छ ठ्याक्क अट्ने खालको ठाउँमा।
उधर में ड्रिल करने के मुश्किल हो जाएगा नीचे में।
त्यस पछाडि त्यहाँनिर यो स्ट्यान्ड ठ्याक्क यसरी ठाड पारेर राखेर अनि त्यो स्ट्यान्डको मैले भने नि अघि चारवटा दुलो हुन्छ भित्तापट्टिको लागि।
और ऊपर में दो दो ड्रिल करेंगे तो हो जाएगा। फिर ऊपर वाला छेद है ना दो, वो दो में नट लगाएगा, नीचे में नहीं लगाएगा तो होएगा।
त्यो चारवटा दुलोमा हामीले मार्किङ गर्नुपर्ने हुन्छ त्यहाँनिर हामीले ड्रिल गर्नको लागि। चारवटा दुलोमा चारवटा दुलो चाहिँ अप्सनको लागि राखिदिएको हो, तर सानो सानो एक टनको एसीमा दुईवटा दुलोमा हाल्दा पनि हुन्छ, एउटा स्ट्यान्डमा दुईवटा दुलोमा। त्यसको लागि यसलाई पनि लेभल चाहिँ लगाउनुपर्छ, यसलाई पनि लेभल चाहिँ नाप्नुपर्छ।
पहले इस वुड से मार्किंग होएगा, वहाँ पर मार्किंग करो
होचो अल्को बनाउनु हुँदैन, एकतिर होचो एकतिर अल्को बनाउनु हुँदैन, एकदम सिधा देखिनुपर्छ, चिटिक्क परेको देखिनुपर्छ।
सेंटर में
त्यस्तै देखिनलाई बनाउनलाई अनि सिधा लेभल मिलाएर यहाँ चाहिँ हाम्रो साथीले चाहिँ एकदम कुटको सहायताले, त्यो एसीकै आउटडोरकै कुटको सहायताले धर्का कोरेर स्केल मिलाउँदैछन्।
इसी
यसरी बनाउनुपर्छ। अनि ठ्याक्क कहाँनिर बस्छ आउटडोरको स्ट्यान्डको खुट्टा, यो यसरी ठ्याक्क आउटडोरकै पछाडि भएको यो कुट छ नि, यो कुटमा सबै कुरो छापिएको छ त्यहाँनिर देख्न सक्नुहुन्छ। यो धर्काहरू, यो सिधा सिधा परेको यो धर्काहरू त्यो आउटडोरको खुट्टा बस्ने ठाउँ हो। अनि यो ठ्याक्कै यही यसैको बिचमा हामीले नापेर चिन्ह लगाउने हो भने ठ्याक्कै मिल्छ क्या, त्यो इन्ची टेपले नापिराख्नु पनि पर्दैन। त्यसको सिधा त्यो कोर्ने अनि त्यहाँ है यसरी सिधा तेर्सो भनेको भर्टिकल भन्छ कि के भन्छ तेर्सोलाई,
दुलो भयो। अब यता स्ट्यान्ड ठोकिदिने।
हरिजेन्टल लाइन चाहिँ सिधा बनाइसकेको छ, तेर्सो लाइन सिधा बनाइसकेको छ। अनि त्यो ठ्याक्कै खुट्टा बस्ने ठाउँमा पनि सानो सानो धर्का लगाएर चिन्ह लगाएको छ साथीले यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ यो। अनि त्यसपछि त्यसको सिधा माथि पनि अब धर्का लगायो ठ्याक्कै हो, त्यहाँनिर स्ट्यान्ड बस्छ, त्यहाँनिर स्ट्यान्डको बिच भाग चाहिँ त्यो धर्कामा बस्नु पऱ्यो।
अब 3 मिनट जम्मा।
त्यो बिच भाग चाहिँ अब त्यो स्ट्यान्डको त्यो दुलोबाट देखिन्छ क्या, बिचबाट दुलोबाट देखिने गरी बिच पारेर राख्नुपर्छ यसरी।
लास्टमा चलाउने बेलामा फेरि 2 मिनट चाहिन्छ। यो छती सानो रहेछ क्या। अरे
अब यो धर्काकोमा बिच पारेर यो स्ट्यान्डलाई ठ्याक्क त्यो तलपट्टिको मुनिपट्टिको दुलो चाहिँ ठ्याक्कै त्यो तेर्सो धर्सोमा बिचमा पर्ने गरी यसरी मिलाएर ठोकिनुपर्छ।
होइन, तपाईँको ठुलो छ नि त उयो पार्ट होइन, तपाईँको ठुलो छ नि त उयो। तपाईँको भनेको
अब त्यहाँ चिन्ह लगाउनुपर्छ, गोलो चिन्ह।
घर त्यहाँ छैन अग्ला घर छ। यहाँ भनेको पश्चिमको आयो भने अलिक हेर्ने अनि यो छती पनि सानो रहेछ, ठुलो भएको भए भइहाल्यो।
अब यहाँनिर गोलो चिन्ह लगाउनुपर्छ। आउटडोरको स्ट्यान्ड लगाउन पनि सजिलो छ, अलिकति जान्नु चाहिँ पर्छ है कसरी लगाउने भन्ने कुरो यहाँबाट स्पष्ट छ। अब यसरी चिन्ह लगाउने, माथिपट्टि चिन्ह लगाउने, मुनि पनि चिन्ह लगाउने, त्यो नट लाग्ने ठाउँमा यसरी देख्नुभयो यो गोलो गोलो थोप्ला। अब यसको पनि सेम त्यसरी नै साथी उल्टो राख्दैछ,
उस मार्किङको नीचे में वो सेन्टर के होल में लगाओ ना भाई, वो बीच का होल है ना, ऊपर का एक होल है ना स्टैंड, उसको नीचे लाओ ना।
यो उल्टो सुल्टो भन्ने हुँदैन, दुइटै स्ट्यान्डको उस्तै बराबरी दूरीमा हुन्छ दुलो, एउटै स्ट्यान्डले प्रयोग गरेर लगाउँदाखेरि चिन्ह लगाउँदाखेरि भइहाल्छ। दुईवटा अलग अलग स्ट्यान्ड पनि चाहिँदैन, किनभने दुलोहरू बराबरमा परेका हुन्छन्, मिसिनले बनाएको हुन्छ।
हाँ हाँ करो करो। हाँ
अब यसरी उताको जस्तो ठ्याक्कै यहाँ पनि त्यो सेन्टर पर्ने गरी हो, ठाडो र तेर्सोको जहाँ क्रस भएको छ मुनिपट्टि ठ्याक्कै त्यहाँनिर त्यो प्लस पोइन्टमा त्यो बिन्दुमा मुनिपट्टिको एउटा दुलो, अनि त्यस पछाडि माथिपट्टि अर्को एउटा दुलो बनाउँदा।
स्ट्रेट करो, स्ट्रेट करो, बेङ्गा हो गया। ऊपर का ये बाहर निकालो और निकालो ऊपर का बाहर। हाँ त्यो माथिको छत त होइन नि, छत हो गया। दे देता हूँ। हाँ
के दिनुपर्छ म दिइहाल्छु नि।
ड्रिल मेसिन हो भाइलाई। हेलो आया। ऊपर में मारो ना, 2 किला।
पल्स हुन्छ त्यो अहिले सानो काट्यो भने।
होइन नि, ठुलो हुन्छ नि।
यहाँको त ठुलो पो हुन्छ त।
अँ
अरू भित्रको चाहिँ सानो।
अँ
मसँग त छैन पैसा भन न। साजनलाई उसले कहिले दिन्छ होला उसले।
प्रकाश दाइमा कतिखेरदेखि हेर्नु हौ भाइ टिभी?
12:45देखि।
हाम्रो 12 बजीसम्म के तास खेल्नु त?
गरममा
होइन टिभी
हल्यो त हेर्दा भाइ धेरै।
ए कम्प्रेसर यो मुला केही पनि हुँदैन हौ
अहिले चारवटा नट कसेपछि मात्रै ठिक हुन्छ एसी।
अलिअलि पानीले। अँ
हिजो पो मजा आएको थियो त्यो हेर्न त्यहाँनिर।
किन
मिसी ट्रायल र डाब जितेछ नि त।
कसलाई
धेर खाएन, 5000 जति खायो।
मिसी टार कसलाई?
त्यो दाइलाई परेको थियो, यता माथि चोकको दाइलाई 60 गरेकोलाई, एउटा कुन्चोलाई 7सम्मको डाब परेको थियो।
मैले हाम्रो भएको त
केमा खेल्छौ?
तल मरौमा खेल्छ नि।
त्यो मरौमा
हेलो।
क्रिकेट नै खेला।
के हो, छोटा हो गया कि मोटा हो गया भाइ? हो त ए रेन्ज त्यही रहेछ त नि, नम्बर हेर्दैछ नि। अनि त्यो नट टाइट गरेपछि सकिगयो नि, अलिक अलिक
भिडियो चाहिँ किन गर्नुभएको यो?
हाम्रो ब्लग छ।
देखाउनु परेन।
स्पानर भन्छ त्यसलाई। अर्को यस्तो सार्नेवालालाई सलाई रेन्ज भन्छ।
यो त रिङ रेन्च यसको नाम, अर्को डायल हुन्छ।
विदेशमा काम गर्दा मान्छे यस्तो हुन्छ, सुरु सुरुमा नजानेर।
अनि हामीले विदेशमा यस्तै गरेको नि, पहिले ठुलो अनि अर्को यस पनि गरेको नि मैले
तपाईँलाई त मैले काममा लगाएको होइन, तपाईँलाई विदेशमा हौ।
यहाँ अरू केटाहरूलाई चाहिँ
तपाईँको केटा थिए त यहाँको, कहाँ गयो त्यो
त्यो एउटा त्यो ध्वज कुमार त उहाँ गर्थ्यो नि त्यो काम त
अम्मरे।
मऱ्यो त। अनि अहिले सुधार केन्द्रमा काम गर्छ
यो कोठामा साँच्चै गर्मी हुँदो रहेछ नि त, अहिले पनि गर्मी छ भित्र।
यहाँ सबभन्दा शीतल।
साह्रै गर्मी छ।
यस्तो शीतल मौसम छ र पनि यहाँभित्र चाहिँ गर्मी छ।
अनि यस्तो हो नि त, यो बुवाले सबै झ्यालहरू बन्द गरिदिनु भएको छ नि त, त्यही भएर क्या।
ए त्यही
अब एसी लगाएको
त्यो बोकेर ल्याउनु पऱ्यो भाइ अब।
एसी लाउनकै लागि बन्द गरिदिएको
अँ, त्यही भएर ठिकै भएछ।
भाइ त्यो बोकेर ल्याउनु पऱ्यो,
हजुर।
भाइले ल्याइहाल्छ नि, त्यत्रो जिम गरेछ।
के
ल्याइदिउँ न, हामी यहाँ छौँ।
यहाँसम्म ल्याउनु त के छ र?
भाइ?
जानु तपाईँ।
यहाँ खिचिदिनु त, म ल्याइदिन्छु, यहाँ देखाइदिनु त
अनि भाइ त जिममा जाने साथी हो त।
भिडियो बनाइदियो अरे यहाँ।
यहाँ। जिम जाने साथी
जिम गरेर भिडियो बनाइदिएको।
ए, जिम गर्ने भाइ हो।
यो त कम्प्रेसर गरम हुन्छ नि
कन्फर्म हो र
अँ, कोही अहिले त देख्थिनँ, कहाँ जान्छन् को नि भाइ।
जिममा जा रहा है?
अनि हामीले त अनि उहाँ त गरम गरम ठुलो ठुलो लाउनु हुन्छ।
हाँ,
त्यो ठुला हो नि त, ठुला।
भाभी को देखा है उधर जिम में? हाँ,
भाभी जी खतरनाक आदमी जिम करता है।
ठिक छ नि, मैले बनाएको। म त पनि यस्तो त अलिअलि जान्दछु नि त।
इंडिया का ट्रेनर है।
साथीले नट कसिसक्न लाग्नु भइरहेछ।
कौन ट्रेनर है? तो सुबह सुबह इसको भी ट्रेनिंग दे दो भाभी को। तो क्यों नहीं जा रहा है? क्यों नहीं जा रहा है?
12 बजीसम्म काम गर्छ।
हामी धेरै टाढा
बिहान।
आएका छौँ एसी जोड्नलाई।
एउटा एसी
कारणले अब लाइन पनि बिचबिचमा गएको कारणले एसी जोड्दा जोड्दै रात परेको छ। तर टाढा आइसकेको हुनाले रात परे तापनि हामीले हाम्रो काम सकेर मात्रै फर्किनु पर्ने हुन्छ। त्यस कारणले रातै भए पनि हामी हाम्रो काममा निरन्तर लागिरहेका छौँ।
यो जोडेर त तिमीहरूलाई दिनु पर्यो कि
हामी जसरी पनि सकेर मात्रै फर्किनेछौँ।
तिमीहरूको बेग्लै हुन्छ, तिमीहरूलाई दिनु पर्यो। मैले अहिले कसले दिने?
कम्पनीले दिन्छ।
त्यही साधनले तिर्छ। ए
यहाँ त हामी एसी पनि ल्याउनु कहाँ भाइहरूलाई पैसा दिनु। जिममा जाने साथी हो मेरो उयो भाइ, जिममा जाने साथी यो
अब इन्डोर पनि
सिँढी त कहाँ रहेछ यस्तो?
उहाँको कटेराको माथि जाने।
राख्ने, त्यस पछाडि आउटडोर पनि राख्ने अनि पाइपको कनेक्सन गर्ने
यहाँ हाम्रो एसी फिट हुँदैछ। यो भाइले बोक्दै जिममा जाने भाइ।
पालो रहेको छ। साथीले आउटडोर माथि
कार्टुन है पीछे
लग्दै हुनुहुन्छ काँधमा बोकेर।
निकाल दो कार्टून।
अप्ठ्यारो छ, रिस्की छ,
ए बाबा छोडिदिनु न, उनीहरू गर्छ नि यहाँनिर त्यो समातिनु न।
सीढ़ी पकड़िए लो,
जोखिम छ, थोरै
सीढ़ी का टेंशन मत करो, जाओ
अप्ठ्यारो छ, सिँढी ठाडो छ।
आएगा भी साथ में आएगा।
दाइले थोरै हेल्प गरिदिनु भएको छ, सिँढी समाइदिनु भएको छ दुईजनाले।
यो सोम खनालको ससुरालीमा यहाँ चाहिँ ससुरालीमा हो।
हाम्रो साथीले माथि बिस्तारै एसी लाँदै हुनुहुन्छ।
यहाँ बनाइदिनु बनाइदिनु भित्र सानलाई आउनु त यहाँ को सानलाई
माथि लगेर अब मिलाएर राख्नुपर्ने हुन्छ पहिला अडियाएर।
यहाँ आउन, यो त्यो बनाइदिनु अरे। अन्त यहाँ आउनु सानलाई म सब्जी अडो क्या
अब यसरी आउटडोरलाई माथि स्ट्यान्डसम्म चढाएर राख्नको लागि हामीमा टेक्निसियनहरूमा
भाइ, आउनु म जान्छु भित्र।
रख दिया अभी।
केही मात्रामा स्ट्यामिनाको पनि आवश्यक पर्दछ, बल शक्ति पनि चाहिन्छ र बुद्धि पनि धेरै नै चाहिन्छ।
वो पाइप अंदर में सेट करना चाहिए था ना। Not.
हाँ छोडो सम्हालिहाल्छ यो कठोमा लड्दैन, झन्डै छेकिरहेछ, राम्रो भयो।
म साथीलाई नट दिन्छु। एसी त राखिसकिसकेका छौँ हामीले जसोतसो, तर एसी त्यहाँ राखिसकिसक्ने बित्तिकै हामीले नट लगाउनु पर्ने हुन्छ।
थोडा अंदर कर दो। हाँ
नट लगाएर एकदम टाइट गरेर एसीलाई झर्न दिन नहुनलाई, झर्न दिनु हुँदैन,
तेल पानीले होइन नि,
यो केही हुँदैन, त्यो पानीले पानीले बाहिरै हुन्छ।
झर्नबाट जोगाउनलाई नटले टाइट गरिहाल्नुपर्छ तत्कालै तुरुन्तै।
हल्का राख्छ नि मान्छेले होइन।
चारपट्टि चारवटा नट लगाउन मिल्छ, चारवटा नटले जाम गर्नुपर्ने हुन्छ पहिलाबाट त।
पानीभित्र चाहिँ झऱ्यो भने त बर्बाद हुन्छ। मेरो एउटा साथीको भित्र झऱ्यो।
पानी झर्दैन,
के गर्ने जोड्दा त्यस्तो?
त्यो समस्या हामीलाई देखाउनु न।
तिमीले त्यो उसमा जोडेको जोड्यौ न हिजो अस्ति भर्खर 4-5 दिन अगाडि ग्लोबल आइएमईको माथि, रिफ क्याफेको माथि।
यसमा चाहिँ के पानी
जोड्यो भित्र
पानी होइन, भित्रको तातो चाहिँ यसले फ्याँक्ने
कुन एसी हो?
त्यो
पानी भित्रको
खोइ कुन त्यो भाइले लगाएको जस्तो साथीले ल्याएको
एसीको नाम भयो भने मलाई थाहा हुन्छ क्या।
साथीले पालै पालो चारैतिरको चारवटै नटलाई
डिपार्टमेन्ट
नाम फेरि
टाइट गर्दै हुनुहुन्छ, जाम गर्दै हुनुहुन्छ।
के अरे हिमस्टार अर्को सामसुङ जस्तो छैन त्यसको नाम, अर्कै के छ क्या चाइनिज नाम।
त्यो चाहिँ हामी हो। पानी चुइने खालको बनाउने हो भने नि दमककै मान्छे हो भने चाहिँ
कुन मेरो 64 सालमा किनेको मैले एसी, दमकमा कसैको थिएन त्यतिखेर लगाएको, अहिलेसम्म केही भएको छैन, ग्यास मात्रै भएको।
यति गरे पछाडि आउटडोर अब थोरै थोरै हल्लिए पनि झरिहाल्दैन।
64 74 84 20 वर्ष भयो। अहिले मुखलेनीमा सुरुमा मैले जोडेँ, म जहाँ गएँ त्यहीँ लिएर हिँड्छु।
कुन जोड्छ भयो
घर अस्तिको 2-3 ठाउँमा सरेको त्यो पाइप चाहिँ त्यो पित्तलको हुन्छ नि, त्यो चाहिँ किरिक किरिक भाँचिन थालेर अर्को नयाँ हाल्नु,
त्यो त अनि
पित्तलको कहाँ
त्यति मात्रै हो प्रब्लम।
एकचोटि सेट गरेपछि 3-4 वर्षमा मकिहाल्छ।
त्यो त कति पनि पर्दैन, त्यही पाइप फेर्ने मात्रै हो समस्या।
हेर्नुपर्छ।
त्यसमा सारियो भने नभए केही गर्नै पर्दैन,
एकै ठाउँमा हो भने टेन्सन छैन, 2500 वर्ष पनि जान्छ।
टेन्सनै छैन। जति पनि जान्छ यसरी। यो अस्ति मेरो दोकानमा सफा गर्न आयो कि आएन तिमी?
म होइन,
यो हिमस्टारको
तिमीहरूकै कम्पनी हो।
म अर्कै ठाउँमा हो भने हाम्रो यो
इन्भर्टर टाइपको एसी हो। यसलाई खासै धेरै भोल्टेज पनि चाहिँदैन र चिसो पनि अत्याधिक
8000 लियो यार घरको र दोकानको गरेको।
दाइ त्यो त धेरै सस्तो, हामीहरूमा विवादै भइरहेको, हामीहरूमा विवाद एसी सस्तो गरेर
चिसो एकदमै छिटो बनाउँछ। र
त्यसको साउलाई डाइरेक्ट फोन गरेर मैले मिलाएको, मेरो
चारवटा नट
यो नि, यो भनेको नि
पछि 12,000 भन्यो।
पुरा मजाले टाइट गरिसके पछाडि यसलाई पनि मजाले टाइट गर्नुपर्छ है, यसमा पनि भाइब्रेसन हुनसक्छ, झर्नबाट जोगिनुपर्ने हुन्छ।
मजाले हिसाब गर्ने हो भने हेर्नु जान्छ होइन, भाइहरूलाई दिनुपर्छ, पेट्रोल खर्च, नेपाल सरकारलाई कोठा भाडा, खाना खर्च, कमाइ, हाम्रो कहाँ
अहिले फेरि
वर्षौँ वर्षसम्म
काम सबै त्यही
मेरो त फेरि त्यो सिलिङ एसी हो नि त, कस्तो गाह्रो भन न अब।
टिक्नुपर्ने हुन्छ। त्यसकारणले एसीको चारवटा नट पनि मजाले
त्यसको त अनि
त्यो भित्र पनि सफा गर्नुपर्ने भयो।
कस्नुपर्छ।
त्यसको 4000 भन्नु एउटाको,
सानो रेटै 4000 हो, तर त्यतिमा पनि त्यो अति भएको छ भने त पोसाउँदैन फेरि हामीलाई। तर त्यो
मेरोमा त दुईमा गरिदियो,
होलसेल र हुन्डामुन्डीमा चाहिँ त्यही भएर त हामीहरूको विवाद परिरहेको छ त।
मानेन। त्यही मेरोमै गरेकोले।
साथीले नट कसिदिइसक्नु भएको छ।
हामीहरूको उ भइरहेको छ क्या, त्यो कम्पनीले मान्दैन अनि यता हामीलाई झर्दैन क्या।
त्यो तल चोकको के नामको भाइ भन्नु, त्यसले मलाई चिन्दो रहेछ। मैले चाहिँ चिनिनँ त्यो भाइसँग, मैले फोनमा मात्रै कुरो भएको। अनि दाइ मैले तपाईँलाई चिनिसकेँ, तपाईँकैमा हुँदा 9000 चाहिँ लास्ट दिनुपर्छ चारवटा एसीको भन्दै थियो। मैले 8000 लास्ट 8 9000मा लगाउनु 8000। त्यो त भित्र त यस्तो थाप तर त पानी सफा गर्नेको त्यहीँ भित्र, अनि त्यहीँ दोकानभित्रै हान नि त मेरो।
अनि निकाल्न मिल्दैन।
कुनै पनि नट कस्दाखेरि एकदम विचार पुर्याउनु पर्ने हुन्छ।
अनि बाहिर पनि गऱ्यो होइन,
धेरै कसेर नटै स्लिप हुने गरी पनि कस्नु हुँदैन र धेरै खुकुलो नै हुने गरी छोड्नु पनि
गाह्रो रहेछ गाह्रो। म त्यत्तिकै गरिरहनु।
तपाईँको यस्तो छ क्या, हामीहरूको त्यो इक्विपमेन्टहरूमा खर्च एक खालको छ, अनि त्यो औजारहरू दोकानहरू सञ्चालन गर्ने खर्च अर्को खालको छ।
हुँदैन।
अब हामीहरूको
आज हामीलाई फर्किनलाई निकै ढिलो हुनेवाला छ।
पनि त अब पेसै हो नि त होइन, सबै काम धन्दा छोडेर गरेका छौँ, अलिअलि कमाइ हुनुपर्छ।
मलाई लाग्छ लगभग 12-1 नै बज्छ जस्तो लाग्दैछ।
अनि सबै यो सबै जोड्ने हो भने नि 2000 रुपियाँ घटी पोसाउँदैन हामीलाई यो एउटा यस्ता, अनि
ए
अहिले लगभग
4000 भन्दा घटी त्यस्तोमा पोसाउँदैन क्या हामीलाई।
जस्तो यो जोडेको कति दिनु?
8:30 जति भइरहेछ।
2000
एक एक हजार?
एक एक हजारै, त्यस्तो दोकान सोकान नहुने भने चाहिँ एक एक हजारै हो। दोकान भएपछि दोकानमा खर्च हुन्छ नि त।
दिनमा कतिवटा एसी जोडिन्छ?
दुईजनाले 5 3 6।
5-5 हजार त काम हुँदा त कहीँ नहुनु रहेछ।
अनि फेरि यस्तो हो, यो काम भनेको अब उयो जस्तो पनि होइन नि त, त्यो खने जस्तो आली लाए जस्तो मकै गोडे जस्तो पनि होइन फेरि, बुझ्नुभयो नि।
होइन,
यो आउटडोर कसिसकिसके पछाडि हामी
यहाँ ग्यासको खेल हुन्छ, यहाँ तलमाथि हो भने एक वर्ष हामीले हेर्नुपर्छ जिम्मा।
इन्डोर हाल्नेछौँ। इन्डोरको पाइप दुलोमा छिराउनेछौँ।
2 वर्ष होला,
दिमाग त्यो पनि छ।
2 वर्षको छ त यसको ग्यारेन्टी।
त्यस पछाडि बाहिरपट्टि निकालेर बिस्तारै त्यसलाई पोजिसनमा मिलाएर
2 वर्ष चाहिँ छ, कम्पनीले दिन्छ त्यो चाहिँ तपाईँलाई, कम्पनीले पनि हामीसँग पनि लिन्छ क्या फेरि।
2 वर्ष छ। म त 2 वर्ष सिटिएलसीको त कार्डमा भरिदिन्छु, भर्खर किनेको।
ल्याएर
त्यो त तपाईँको त्यो वारेन्टीको छुट्टै भयो।
पछाडिपट्टि जोड्नेछौँ।
हामी टेक्निसियनले पनि त बिगार्दै हिँड्यौँ भनेदेखि त अनि कम्पनी डुब्दैन, अनि उसले हामीलाई लिन्छ नि त जवाबदेही त।
इन्डोर र आउटडोरको कनेक्सन हुन्छ।
त्यो एक वर्ष हामीले दिनु सक्नुपर्छ नि त। एक वर्ष टिक्यो भने चाहिँ टिक्छ क्या, फेरि
ए एक वर्षसम्म यही यसमा केही प्रब्लम आयो भने तिमीहरूलाई अप्ठ्यारो हुन्छ भाइ।
अप्ठ्यारो हुन्छ नि। त्यही भएर त नि यो धेरै रिक्सी काम पनि हो। अनि हेर्नु अब ठाउँ हेर्नु कस्तो कस्तोमा जानुपर्छ। यो त इजी छ होइन, मान्छेको जिरोमा घर हुन्छ।
जिरोमा 3 तला 4 तलाको माथि
अनि झुन्डेर गर्नुपर्छ।
पछि काटो नि।
साथीले सबै काम आउटडोरको नटहरू कस्ने कामहरू सबै सकेर तल झर्दै हुनुहुन्छ। अब हामी भित्र गएर इन्डोर हाल्नेछौँ।
त्यो पाइप त लामो हुन्छ, काट्नुपर्छ होला भाइ आज। त्यो बारेको राम्रो
ठिक छ ठिक छ,
अहिले समातेर यस्तो गर्नु भाइ।
देख लो। अच्छा अच्छा दिखाई दिया, अच्छा हुआ तो छोड़ देंगे, और अच्छा नहीं दिखा तो काट देते। जाओ, जाएगा इधर।
तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ? हामीले इन्डोर छिराइसकेका छौँ।
हाँ हाँ, पानी ढुकेगा वो थोड़ा नीचे करेंगे।
इन्डोरको पाइप बाहिर निकालिसकेका छौँ। म माफी चाहन्छु, इन्डोर छिराउँदै गरेको देखाउन सकिनँ यो भिडियोमा।
यहाँ त
अन्य आगामी भिडियोमा म देखाउने नै छु, त्यसको लागि धैर्य राख्नुहोला।
बारिश के टाइम में पानी ढुकना नहीं चाहिए।
यसमा हाम्रो अलिकति प्राविधिक गडबडी भइदियो। मोबाइलमा चार्ज सकिएको कारणले चार्ज एकदम कम्ती छ।
यो दुलोबाट हामीले यसरी झिकेको छौँ। पानीको ड्रेन पाइप चाहिँ यसरी नै स्ल्याबमा बसेको छ। यसमा अहिले हामी एउटा पाइप जोडेर तल झारिदिन्छौँ भने कप्पर पाइप चाहिँ त्यहीँदेखि घुमाएर मिलाउँदै बेर्दै राउन्ड बनाउँदै आउटडोरमा जोड्नको लागि त्यसको जोड्ने ठाउँसम्म पुर्याउनु पर्ने हुन्छ एडजस्ट गर्दै।
एक राउन्ड करो, एक राउन्ड करो, यहाँ वहाँ पे पूरा लगा देगा, नहीं काटेगा। उसका नट नहीं लगा, बाद में लगाना है।
आज म माथि चढिसकेको छुइनँ, जसको कारणले मजाले क्लियरली देखाउन सक्दिनँ। भाइले बिस्तारै जोड्नेछन् र आगामी कुनै भिडियोहरूमा म तपाईँलाई पुरै नै प्रशस्त रूपमा मजाले स्पष्ट हुने गरी सानो सानो कामहरूको छुट्टा छुट्टै उपायहरू लिएर आउने नै छु। धैर्य गर्नुहोला। पाइप निकाल्नलाई बनाइएको दुलो पाइप निकालिसकेर पनि अलिकति त्यहाँ अटाउने खाली दुलो देखिएको हुनाले त्यसमा मैले केही मात्रामा ढुङ्गाहरू खोजेर ल्याएर खाँदिएको छु र अहिले लास्टमा हामी त्यहाँनिर व्हाइट सिमेन्ट लगाएर टालिदिने पनि छौँ,
जेकाटी लगेगा,
के हुने रहेछ, ठिकै हुने रहेछ कान्छा।
ताकि परेको पानी पाइपको माध्यमले पाइप सँगसँगै हुँदै भित्र नछिरोस् भन्नको लागि हामीले त्यहाँ व्हाइट सिमेन्टले बन्द गरिदिएका छौँ।
ठिक्क हुने रहेछ, काट्नु परेन नि।
त्यहाँ केही टाल्नुपर्छ
यहाँनिर म मिलाएर ढुङ्गाहरू राखिदिँदैछु।
मुसा कमिला छिर्ने हो कि भन्ने डर भयो।
होइन?
पानीको ड्रेन पाइपलाई जहिले पनि मुनि मुनि नै पार्नुपर्ने हुन्छ ताकि पानी सजिलै बगेर झर्न सकोस्।
बुवालाई भनिदिनु नि।
एक नि त पहिला मैले यहाँ टालेर
कपर पाइप त जताबाट जसरी लगे पनि मिलिहाल्छ। पानी बग्नलाई चाहिँ ओह्रालो नै चाहिने भएको कारणले
सेट
एलेङ्की सेट र सलाई रेन्च आउटडोरको ग्यासको भल्भ खोल्न र फ्लेरिङ नटहरू कस्नको लागि यी सामग्रीहरू मलाई जरुरी पर्छ।
सेट हुक काटी लानेको भुल गयो यार। अलिकति एक मुठीले हुन्छ, एक बोटेकोले
त्यहाँ अघि थियो त एमसिल जस्तो एउटा डल्लो,
पुग्दैन नि त्यसले त। यो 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 यो
त्यसले टाल्न पाए त्यसलाई डह्रो हुन्छ कि
हुँदैन यो दह्रो चाहिँ, यो त काम चलाउ मात्रै हो।
आवाज नछिर्ने त हो हामीलाई।
हावा होइन नि त, कमिलाहरू मुसाहरू छिर्नु हुँदैन। पाइपलाई अड्काउने।
अब आउनुहोस् यता, फेरि हेरौँ तारहरू को कनेक्सन अनि पाइपको कनेक्सन हाम्रो साथीले माथि गर्दै हुनुहुन्छ।
आया आया नीचे,
रात परिसकेको छ, साँझ परिसकेको छ, टर्च बाल्नु परेको छ।
इधर से आता हूँ।
म तपाईँहरूलाई यो बाँसको सहायताले माथि चढेर गएर सिँढीबाट माथि गएर भए पनि तपाईँहरूलाई केही सकेसम्मको दृश्य देखाउँछु।
वो हाँ, कितना हिलता है, बहुत ही हिलता है।
अब यो मजाले नजिकबाट पुरै क्लियरली चाहिँ कसरी जोड्ने, कसरी बेन्ड गर्ने, कसरी नटहरू लगाउने हैन भनेर चाहिँ देखाउन चाहिँ अलिकति असक्षम भएको कारणले, अलिक टाढा भएको हुनाले, अप्ठ्यारो ठाउँ भएको हुनाले सकिएको छैन।
लिरिक लिरिक करता है। 500 किसी
र पनि यहीँ पनि जति सक्दो सकिन्छ म देखाउने कोसिस गर्छु। तर अझै स्पष्ट क्लियर खालको भिडियो चाहिँ म पुनः फेरि अरू कुनै भिडियोहरूबाट लिएर आउनेछु। धैर्य रहनुहोला। यसरी फ्लेरिङ नटहरू टाइट गरेर अनि दुईटा सलाई रेन्चको सहायताले, यसमा चाहिँ एउटा मात्रै सलाई रेन्चले हुँदैन होइन, अगाडि पनि दुइटैले युज गरेको थियौँ।
वो उस दिन गिरा था ना वो भैया, छोटा भाई, ये पड़ा था ना बंद।
नटहरू कस्दाखेरि जहिले पनि यसमा चाहिँ पित्तलका
ऐसा आदमी तो ऐसे जगह में कैसे है, नहीं होएगा।
ब्रासका ती भल्भहरू भएको हुनाले अनि तामाको पाइप अनि पित्तलको नट भएको हुनाले यो एउटै रेन्चले कहिले पनि बल गर्नु हुँदैन, टुटफुट हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा रेन्चले समाउने, अर्को रेन्चले कस्ने गर्नको लागि दुईवटा सलाई रेन्च हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामी यसरी नै एसी, फ्रिज, वासिङ मेसिन बनाउने काममा लागि परिरहनेछौँ, लागिरहने नै छौँ र यसरी नै अघि बढिरहने नै छौँ। हामीले पक्कै आफ्नो कामको सफलता हासिल गर्ने नै छौँ। कुनै दिन हामीले चाहेअनुसारको पैसा पनि कमाउनेछौँ, काम पनि कमाउनेछौँ, ज्ञान पनि कमाउनेछौँ, ट्यालेन्ट पनि कमाउनेछौँ र कस्टमरहरूको धेरैभन्दा धेरै कस्टमरहरूको आत्मविश्वास, एउटा भरोसा पनि कमाउनेछौँ र यसरी नै लागि परिरहनेछौँ। र कुनै दिन हामी सबै धेरै पहिलादेखि जोडिरहेको हामी सबै टेक्निसियनहरू, चाहे 2 दिन होस्, चाहे 5 दिन होस्, चाहे 1 महिना होस्, सँगै काम गरिएको सम्पूर्ण साथीभाइहरू हाम्रो टिमको सदस्य कुनै दिन बन्नुभएको थियो होला, फेरि छोड्नुभएका सदस्यहरूको लागि पनि कुनै दिन भेटघाट कार्यक्रम राख्नेछौँ। भेट्न जाने एउटा होइन, के हुँदैछ, कसो हुँदैछ, के गर्दै हुनुहुन्छ, जहाँ गए पनि जे गरे पनि राम्रो सफल हुन सक्नुपर्छ। हामीले गर्न सक्ने सम्पूर्ण सहयोग गर्नेछौँ। यसरी एउटा स्लाइड रेन्चले मुनितिर प्रेस गरेर समाउने र अर्को स्लाइड रेन्चले चाहिँ नटलाई कस्नेतिर बल गरेर घुमाउने।
फोटो आएको देखेँ।
यसरी not tight गरिसके पछाडि मैले अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई, धेरै पनि कस्नु हुँदैन ताकि नटै फुटोस्, भाँचियोस्, टुटोस्, स्लिप खाओस् र थोरै मात्रै कसेर छोड्नु पनि हुँदैन, एकदम ठिक्क। त्यो कत्तिको चाहिँ हो त ठिक्क भन्ने जान्न सक्नु, यत्तिको चाहिँ हो है भनेर अनुभव गर्न सक्नु नै सक्षम र ट्यालेन्ट टेक्निसियन मानिन्छ।
हथौडा दाइ, त्यहाँ हथौडा छ अंदर है, ऊ त्यही भित्रै रहेछ रङ।
त्यसकै लागि चाहिँ एक्सपिरियन्स पनि चाहिन्छ, अनुभव, काम गर्नुपर्छ र दिमाग पनि तेजिलो बनाएर राख्नुपर्छ।
ड्रिल मेसिन छोड दो, ये इधर से इधर का काम ये झ्यालबाटै दिनु न,
हामीले बजारमा प्रायःजसो धेरै नै पाइरहेका छौँ कि
यता दिनु त।
कतिपय टेक्निसियनहरूले जोड्नुभएको एसी ग्यास सकिहाल्ने, लिक भइहाल्ने, ताकि लुज कसाइले र ग्यास सिद्धिहाल्ने, लिक भइहाल्ने नै ज्यादा कस्नाले पनि हुन्छ।
यस्तै हो भाइ, पक्रो भाइ यहाँ पहिला।
यस्ता समस्याहरू प्रायःजसो कता कता हामी सुनिरहेका छौँ। तर कसैले पनि यस्तो एसी इन्स्टलेसन गर्ने काम गर्नुहुन्छ भने एकदमै ध्यान दिएर गर्नुहोला। त्यो समस्या तपाईँहरूबाट चाहिँ नआओस्, कहिले पनि नआओस्। 100वटामा एउटा दुईवटा त जसको पनि आउँछ होला, धेरै राम्रो कुरा हो त्यो भनेको। तर धेरैमा चाहिँ समस्या आउनु, थोरै मात्रै सक्सेस हुनु भनेको राम्रो होइन।
नेक्स्ट ठिकै छ, अहिले त्यही हालिदिइराख्नु लागि उतै त्यो काम चलाइ, पछि अब बिस्तारै आरामले गर्दा नि
होइन, बुवाले भोलि नै ल्याउने होइन, त्यसले पो हुन्छ होला हौ त्यति।
म क्यामेराले खिच्नलाई अलिकति टाढा भएको कारणले नजिकबाट खिचेर देखाउन
ट्राई गरौँ न।
ओ मम्मी
सकिरहेको छुइनँ, तर सकेसम्म म कोसिस गरिरहेको छु। साथीले वायरिङ गर्दै हुनुहुन्छ।
आब्या त्यो हेर्दा वाइट सिमेन्ट यता छ कि पकाएको उसमा
अहिले वायरिङको बारेमा मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, देखाएको थिएँ। इन्डोरमा जसरी LN अथवा 1 2 3 अथवा LNS हुन्छ इन्भर्टर एसीमा।
अस्ति भएको
एलमा खैरो कलरको हामीले इन्डोरमा जोडेका छौँ भने आउटडोरको एलमा पनि खैरो कलरकै जोड्नुपर्छ।
पहिल्यै एक बोरा ल्याएको, दुई बोरा कि एक बोरा वाइट
इन्डोरको एन लेखेको ठाउँमा निलो कलरको जोडेको छ भने आउटडोरको एन लेखेको ठाउँमा पनि निलो कलरकै जोड्नुपर्छ र इन्डोरको एस लेखेको ठाउँमा कालो कलरको जोडिएको छ भने आउटडोरको एस लेखेको ठाउँमा कालो कलरकै जोड्नुपर्छ र बडीमा अर्थिङमा हरियो पहेँलो तार जोडिनेछ।
यहाँ सब गर्ने म हो नि त, शुक्रबार डेली आउने है। बुवा लगाइदियो फेरि
यसरी उतापट्टि भित्रपट्टि हामीले इन्डोरमा जसरी जोडेका छौँ त्यसरी नै आउटडोरमा पनि म्याचिङ गराएर
राम्रो बनाइदिनु
कुन चाहिँ रे यादवको?
जोड्न सक्छौँ। अब बिर्सिहालिन्छ भने एउटा फोटो खिचेर राख्न पनि सकिन्छ इन्डोरमा जोडेको बेला, अनि त्यही फोटो हेर्दै आउटडोरमा पनि जोड्न मिल्छ। तर तपाईँहरूलाई याद हुन्छ, याद हुन सक्छ, याद गर्न सक्नुहुन्छ भनेदेखि फोटो खिचिराख्नु जरुरी छैन।
चारवटा हो। त्यतिखेर छोरीले भ्याएन,
यसरी वायरिङ गरिसके पछाडि अनि पाइपहरू मजाले त्यहाँ मिलाएर राखेर घुमाएर पाइपको कपर पाइपको कनेक्सन पनि गरिसकिसके पछाडि हाम्रो
पऱ्यो मजाले।
पेन लाउँदैन, पेन बना
एसी चलाउनलाई रेडी हुन्छ।
पेन
अनि त्यस पछाडि सबै फिनिसिङहरू एकचोटि राम्रोसँग भएको छ कि छैन एकचोटि फेरि रिचेक गर्नुपर्छ र सबै कुराहरू सही सलामत छ, सही तरिकाले जोडिसकिएको छ भने अनि चाहिँ अन गरेर चलाएर हेर्न सकिन्छ।
लगाने कि पेन लगाने होला। फेन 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 हाँ, फेन मतलब साबुन का जो झाग होता है ना, नहीं तो मेरा थूक नहीं ना।
अन गराएर चलाएर हेर्दाखेरि भोल्टेज हेर्नुपर्छ, एम्पियर हेर्नुपर्छ, कति भोल्टेज आइरहेछ,
पानी दिनु
पहले क्या था,
आवाज आएगा त मालूम पड़ेगा ना यार।
कति एम्पियर खाइरहेछ र कुलिङ राम्रोसँग भइरहेको छ कि छैन
पहले क्या था?
आता है ना
त्यो कुरा चेक गर्नुपर्छ। सबै कुरा राम्रो छ र ड्रेन पाइपबाट पानी बाहिर
उधर से हवा लीक होने का चेक करने के लिए ना।
होइन
झरी पनि राखेको छ भने यो यसरी तपाईँले एसी जोड्नुभएको काम सक्सेस भयो, सही तरिकाले सक्सेस भएको
पहले क्या था?
12 साल तक इंजन से काम किया है मैं।
हुन्छ। क्रमशः हामी देखाउँछौँ तपाईँहरूलाई।
ऐसा पाइप फिटिंग का वेल्डिंग स्टील फिटर
अँध्यारो भएको कारणले देख्नलाई अलिकति गाह्रो भइरहेको छ, तर पनि म सकेसम्म कोसिस चाहिँ बत्ती बालेर गरिरहेको छु।
गाइस म अब पुटिङले टालेको हामीले पाइपको दुलो पानी नछिर्ने बनाइदिएको पनि देखाउँछु है। मजाले टालिदिएछौँ पाइपले, पानी यहाँबाट झर्छ।
साथीले वायरिङ पनि गरिसक्नु भएको थियो र हामीले यहाँनिर देख्न सक्नुहुन्छ अघि मेरो दुईवटा हातमा मैलो थियो, मैले नै पुटिङ दलेको हो, दुलो टालिदिएको छु ताकि किरा फटेङ्ग्रा मुसा पानी केही पनि त्यहाँबाट नछिरोस् भनेर।
यहाँनिर एउटा ठेडी लिएर हालिदिइहाल्छु
र अब ड्रेन पाइप जोडिदिन्छु म, अनि त्यस पछाडि आउटडोरको त्यो पानी चुहिने दुलोमा यो क्याप लगाइदिन्छु, जुन तपाईँले पनि यसरी नै एसी जोड्न सक्नुहुन्छ। हाम्रा च्यानलमा, यो च्यानलमा अन्य अरू भिडियोहरूमा पनि हामीले धेरै कुराहरू देखाएका छौँ, गएर हेर्न सक्नुहुन्छ। र अबको आगामी दिनहरूमा हामीले यी भिडियोहरू हाल्दै जाँदा, खिच्दै जाँदा, देखाउँदै जाँदा धेरै कुराहरू हामी आफै स्वयंले पनि सिक्दै गएका छौँ।
यहाँ राखेर देखाउँछु लगाएर।
कतिपय कुराहरू हामीले अझै डिटेल्समा नजिकबाट क्लियर रूपले देखाउनुपर्छ, बुझाउनु पर्छ, सिकाउनुपर्छ भन्ने कुरो जान्दैछौँ, जुन चाहिँ अहिलेसम्म गर्न सकिरहेका छैनौँ। अगाडिका भिडियोहरूमा परबाट खिचिएका छन्, डिटेल्समा देखिएको छैन धेरै कुराहरू। र आगामी भिडियोहरूमा हामी एकदम नजिकबाट मजाले छर्लङ्गै जान्ने गरी कुनै पनि हाम्रो यति भिडियो हेरिसकिसके पछाडि चाहिँ तपाईँहरूलाई कसैले सोध्नै नपर्ने, भन्नै नपर्ने, सिकाइराख्नै नपर्ने, आफै जान्ने त्यत्तिको क्षमता बनाउन सक्ने खालको हामी डिटेल्सवाला भिडियोहरू लिएर आउने नै छौँ।
ल अब
तपाईँहरू च्यानलमा रहिरहनुहोला।
खोल्नु त यो।
अब एसी जोडिसक्यो है, सबै कनेक्सन गरिसक्यो, ड्रेन पाइप पनि मैले लगाइदिएँ, त्यहाँ हामीले छेडेको दुलोलाई पनि मैले पुटिङ लगाएर व्हाइट सिमेन्ट लगाएर टालिदिइसकेँ, ड्रेन पाइप जोडियो अनि त्यो आउटडोरको क्याप लगायो भनेपछि अब भयो।
इससे टाइट हुआ। छोड़ना नहीं चाहिए।
अबको पालो भनेको सिधै इन्डोर
एसी चलिसकेको छ सर, देखाउँछु है।
एसीलाई चलाउने के, इन्डोर आउटडोर होइन, एसीलाई चलाएर हेर्नुपर्छ।
आउटडोरको फ्यान
अब एकचोटि एसीलाई चलाएर हेर्नुपर्छ।
चलेकै रहेन, भित्र चाहिँ अन गरिसकेको छ।
हेर्नु होला, फाइनल आउटडोर चलाउने लुक्स यस्तो भएको छ।
एसी चलिसकेको छ।
अब हामी भित्र गएर एसीलाई चलाएर पनि आइसकेका छौँ। यहाँ हेर्नु, यसरी ड्रेन पाइपबाट पानी झर्नेछ। एसी चलिसके पछाडि भित्र चिसो कुलिङ भइसकिसके पछाडि ड्रेन पाइपबाट पानी बाहिर निस्किन्छ। यसरी पानी बाहिर निस्किसकिसके पछाडि हामीहरूको क्युसी चेक पनि पास हुन्छ। र अब अँध्यारो भएको कारणले देखिएको छैन, म तपाईँलाई डिटेल्समा देखाउनलाई नजिकबाट आउटडोरको फ्यान चलेको पनि खिचिदिँदैछु, किनभने हाम्रो इन्डोर पनि चलिसकेको छ, आउटडोर पनि चलिसकेको छ। भोल्टेज चाहिँ यहाँ थोरै कम्ती रहेछ। भोल्टेज थोरै कम्ती भएको बावजुद पनि एसी चाहिँ जस दुःख सुख चलिरहेछ, किनभने इन्भर्टर टाइपको हो। इन्भर्टर टाइपको एसीलाई 170सम्म भयो भने पनि चल्न सक्छ, 180सम्म भयो भने पनि चल्न सक्छ, तर नन इन्भर्टरलाई चाहिँ 200 भन्दा माथि नै चाहिने हुन्छ।